सबैमा सादर नमस्कार। यो 63औं श्रृङ्खलामा हजुरहरू सबैलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। र अब आज हामीले यो PFM reform dialogue अन्तर्गत 63औं श्रृङ्खलामा सार्वजनिक खरिदसँग सम्बन्धित विषयवस्तुमै पुनः यसलाई आज हामी छलफल गर्न गइरहेका छौँ। यो आजको छलफलको यो कार्यक्रमको उद्देश्य र यो छलफलको यो क्रमसम्म आइपुग्ने क्रमलाई म एकचोटि रिभ्यू गर्न चाहन्छु। खरिदसँग सम्बन्धित विषयवस्तुहरूमा छलफल गर्दा हामीले तत्काल अति आवश्यक भएका केही विषयवस्तुहरू बाहेक अरू चाहिँ हामीले खरिदको प्रक्रियागत व्यवस्थापनको चरण अनुसार नै छलफल गर्दै आइरहेका छौँ। सबभन्दा सुरुमा खरिदको निर्णय के कसरी लिनुपर्छ भन्नेबाट हामीले सुरु गऱ्यौँ। त्यसपछि खरिदको प्रक्रियागत विषयवस्तुहरूमा हामी खरिद योजना बनाउने लगायतका विषयबाट सुरु गरेर यसलाई क्रमशः बोलपत्र मूल्याङ्कन हुँदै खरिदको सम्झौताको प्रक्रियासम्म हामीले योभन्दा अगाडि छलफल गरेका छौँ। अनि अब हामीले क्रमशः अब सम्झौताभन्दा पछाडिका प्रक्रियाहरूको बारेमा कुराकानी गर्नुपर्नेछ। सम्झौताभन्दा पछाडिका प्रक्रिया भनेको अब म्याद थपको हामीले केही विषयहरू समसामयिक रूपमा अगाडि छलफल गरेका छौँ, जस्तो 13औं संशोधनको समयमा लगायतका विषयमा छलफल गरेका छौँ। अब हामीले चाहिँ जस्तो भेरिएसन, अब यसपछि कार्यान्वयन, खरिद कार्यान्वयनको अवस्थामा के कस्ता कार्यान्वयनका सवालहरू रहन्छन् भनेर ती सवालहरूलाई क्रमशः हामीले छलफल गर्दै जानुपर्नेछ। त्यसैले अब त्यो छलफलमा जानुभन्दा अगाडि अब बाँकी रहेका खरिदका अन्य विधिहरू, बोलपत्रको प्रक्रियाहरूमा खरिदका अन्य व्यवस्थाहरूको बारेमा कुराकानी राखिएको छ, प्रावधानहरू राखिएको छ। खरिदका अन्य प्रावधानहरूभित्र पर्ने विषय चाहिँ चारवटा हुन् मूलत। एउटा सिलवन्दी दरभाउपत्र, अर्को सोझै खरिद, अनि सिलवन्दी दरभाउपत्र मार्फत गरिने व्यवस्था, अर्को सोझै खरिद, अनि अर्को चाहिँ निर्माण कार्य लगायतकामा उपभोक्ता समिति र अनि क्याटलग सपिङ जस्ता विषयवस्तुहरू चाहिँ माल सामानमा यी सामान्य अन्य विधिहरू छन् र त्योभन्दा बाहेक विशेष परिस्थितिको खरिद गरेर यसरी चारवटा प्रक्रियाहरू त्योभन्दा बाहिर रहन्छन्। हामी त्योभन्दा बाहिरका प्रक्रियाहरूमा ती प्रक्रियाहरूलाई पनि क्रमशः छलफल गर्दै जान्छौँ। केही छलफल गरिसकेका छौँ र अब हामीले खरिदको कार्यान्वयनतिर अगाडि बढ्ने हुँदा हामीले खरिदको यो छलफलको मोडालिटी कस्तो रहेको छ भने म सुरुमा अब फ्लोट गरे अनुसार नै केही प्रस्तुति गर्छु। त्यसपछि अनि यहाँ रहनुभएका सर म्यामहरूको विचारसहित र हामीलाई परेका मूलतः व्यवहारिक अप्ठ्याराहरू, सिलवन्दी दरभाउपत्रको मार्फत खरिद गर्दाखेरि आइपरेका अप्ठ्याराहरूको आग्रह यहाँहरूको अगाडि म प्रस्तुति गर्छु। यो प्रस्तुति चाहिँ विषय प्रवेशका लागि पनि हुन्छ, छलफलका लागि पनि हुन्छ। र अब हामीले आजको विषय सिलवन्दी दरभाउपत्र मार्फत खरिद र यसमा निहित सवालहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। हजुरहरू सबैजनालाई एउटा विषय के जानकारी छ भने हामीले आज कस्ता विषयहरूमा मूलतः छलफल केन्द्रित गर्छौँ भन्ने विषय पहिले नै जानकारी छ। त्यस कारणले आजको छलफल केन्द्रित हुने विषय भनेको सिलवन्दी दरभाउपत्र मार्फत गरिने खरिदको अवस्था, प्रक्रियागत व्यवस्थापन अनि व्यवहारिक जटिलताहरू अनि यसको व्यवस्थापनका लागि ध्यान दिनुपर्ने विषय र त्यसपछि अब हामीले कस्तो खालको चाहिँ सुधार गर्न आवश्यक छ भन्ने विषयमा छलफल गर्ने भन्ने पहिले नै हजुरहरूलाई जानकारी गराइएको थियो। यसैमा केन्द्रित भएर आजको यो छलफल अगाडि जान्छ। अब आज यो मेलबाट, मेसेजबाट सर म्यामहरूले पठाउनु भएको जिज्ञासा चाहिँ यस्तो रहेको छ। सिलवन्दी दरभाउपत्रबाट सामान खरिद गर्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्नुभएको छ। त्यस्तै गरी सिधै खरिद कतिसम्म गर्न सकिन्छ र कोटेसनबाट कतिसम्म जानकारी पाउन भनेर भन्नुभएको छ। त्यस्तै गरी सवारी साधन मर्मत गर्दा सिलवन्दी दरभाउपत्रबाट जाने प्रक्रिया के हो, अनि सार्वजनिक खरिद ऐनमा 5 लाखभन्दा माथिको गाडी मर्मतको लागि सिलवन्दी दरभाउपत्रबाट गर्नुपर्ने प्रावधान रहेको छ। मानव गाडी मर्मत गर्न 9-10 लाख लाग्ने अवस्था भयो, कतिपय कार्यालयले यसमा ढुक्याएर समेत मर्मत गरेको पाइयो। कार्यालयमा मेकानिकल इन्जिनियर छैन, अन्यत्रबाट बोलाउँदा नआउने जस्ता समस्या छन्, यस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने प्रश्न छ। त्यस्तै गरी पुनः टेन्डर माग्दा पहिलेको जमानतले काम गर्छ कि गर्दैन भनेर मूलतः यी प्रश्नहरू चाहिँ रिटर्नली पठाउनु भएको छ। अब यो प्रश्नहरूको हामीले छलफलको दौरानमा यो प्रश्नको र अन्तिममा यी सवालहरूको बारेमा कुराकानी गर्छौँ। अब सबभन्दा पहिले चाहिँ सिलवन्दी दरभाउपत्र मार्फत खरिद गर्ने अवस्थाको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ धेरैभन्दा धेरैमा अस्पष्टता अथवा हाम्रो लेखाइको अस्पष्टता, कानुनको अस्पष्टताले अथवा बुझाइको अस्पष्टताले के छ भने सिलवन्दी दरभाउपत्र मार्फत खरिद गरिने भनेको व्यवसायीहरूसँग निकायले जाने, प्रस्तावहरू माग्ने, त्यो प्रस्ताव चाहिँ बन्द रूपमा ल्याउने अनि ल्याएपछि त्यो चाहिँ कुन अनि खोलेर आफूले मूल्याङ्कन गर्ने भन्ने बुझाइ धेरै जस्तो अवस्थामा छ।
धेरै जस्तो अवस्थामा सामान्य शब्दले यो कुरा बुझाइदिन्छ जस्तो सबैको अनुभूति छ। अब हामीले यसलाई हामी नेपालको कानुनसँग सम्बन्धित भएर हेर्नुपर्ने हुन्छ। अब सिलवन्दी दरभाउपत्र भनेपछि यसो हेर्दाखेरि त यो त सोझै खरिदकै एउटा तरिका जस्तो देखिन्छ, अथवा यसमा चाहिँ धेरै अरू लामो प्रक्रिया भन्दा पनि पहिचान भएका पहिचान भएका सप्लायरहरू अथवा काम गर्ने व्यवसायीहरूसँग तपाईँले के कसरी यो काम गर्नुहुन्छ, तपाईँको आफ्नो प्रस्ताव चाहिँ मलाई उपलब्ध गराउनुहोस् त, दिनुहोस् त भनेर बन्द रूपमा ल्याउने र ल्याएपछि चाहिँ अनि त्यसलाई निर्णय गर्ने हो कि भने जस्तो त्यस्तो किसिमको बुझाइ हुन्छ। हुन पनि यो शब्दले त्यस्तै कुरो देखिन्छ, तर यसमा नेपालको खरिदको कानुनले चाहिँ कसो भन्छ, के गर्छ भनेर हामीले यसलाई बुझ्नुपर्छ र त्यो अनुसार चाहिँ हामीले यसलाई अवलम्बन गर्नुपर्ने हुन्छ। अब हाम्रो सन्दर्भमा चाहिँ के हो भने नेपालको खरिद कानुन अनुसार यो विधि खुल्ला प्रतिस्पर्धात्मक खरिद विधि हो। यसलाई लिमिटेड टेन्डरिङ पनि भन्न मिल्दैन, लिमिटेड टेन्डरिङ भन्न मिल्दैन, सीमित प्रतिस्पर्धा पनि भन्न मिल्दैन। यो खुल्ला प्रतिस्पर्धात्मक प्रक्रिया हो। कसरी खुल्ला प्रतिस्पर्धात्मक प्रक्रिया हो भने यसमा तोकिएको रकमको सीमाभन्दा कम लागत अनुमान भएको अवस्थामा र बोलपत्र गर्दाखेरि अलिक जति बोलपत्र गर्दाखेरि बढी समय दिनुपर्छ त्यो समयलाई अलिकति सानो किसिमको सानो रकमको खरिद गर्दाखेरि त्यसलाई समयको पनि बचत होस् भन्ने हिसाबले अनि त्यसलाई चाहिँ अब विभिन्न समयहरू दिएको हुन्छ, तोकिएको समय दिएको हुन्छ, त्यसअनुसार खरिद गर्नुपर्छ भनेर भनिएको छ। यो दुईटा विषयले के देखाउँछ भने हामीले सिलवन्दी दरभाउपत्र मार्फत खरिद गर्ने भनेको एउटा खास लागत अनुमानको सीमाभन्दा कमको र अर्को चाहिँ बोलपत्र गर्दाखेरि लाग्ने समयलाई अलिकति घटाउन, समय घटाउन, यति मात्रै अवस्थालाई हामीले ध्यान दिनुपर्छ। त्यसैले बुझ्नुपर्ने कुरा यहाँ के हुन्छ भने यो खुल्ला सूचना बिना अन्य प्रक्रियाबाट दरभाउपत्र प्राप्त गर्ने विषयलाई यसले चिन्दैन। अर्थात् जस्तो उदाहरणको लागि यस्तो पनि हुन्छ, व्यावसायिक क्षेत्रहरूले मेरो व्यवसायको चाहिँ दर यस्तो हो, मैले दिने सेवा यस्तो हो भनेर आफै आएर उपलब्ध गराएको र अनि त्यसलाई चाहिँ तपाईँले यो काम यसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर सूचनाहरू उपलब्ध गराएको यस्तो विषयलाई चाहिँ यसले चिन्दैन। यसले चाहिँ बोलपत्रको जस्तै गरी एउटा प्रक्रिया पुरा गर्ने, त्यो प्रक्रिया पुरा गरिसकेपछि त्यो प्रक्रियाको लागि चाहिँ यसले गर्ने भनेको बोलपत्रभन्दा फरक गर्ने भनेको समय मात्रै कम गर्ने हो। बोलपत्रको लागि 30 दिनको समय लाग्छ, यसको लागि 15 दिनको समय लाग्छ। यति मात्रै मूलभूत फरक भनेको चाहिँ यति मात्रै फरक सम्झिँदा उपयुक्त हुन्छ। त्यसैले बोलपत्र नेपालको सन्दर्भमा चाहिँ तोकेको समय रकमभन्दा कमको, अब यसलाई तोकेको रकमभन्दा कमको भनेको कति भनेर यहाँनिर हेरौँ। 20 लाखभन्दा बढी लागत अनुमान भएको सबै खालका चाहिँ खरिदहरू खुल्ला बोलपत्रको माध्यमबाट गर्नुपर्छ। अब यहाँ त्योभन्दा बाहेक सिलवन्दी दरभाउपत्रको लागि चाहिँ यो पनि सिलवन्दी दरभाउपत्र यहाँ शब्द कतैतिर खुल्ला लेखेको छैन, तर प्रावधान चाहिँ सबै खुल्ला छ। कसरी खुल्ला छ भने 20 लाखसम्मको निर्माण कार्य, मालसामान र अन्य सेवा खरिद गर्नु पर्यो भनेदेखि त्यसलाई सिलवन्दी दरभाउपत्र मार्फत काम गर्न सकिन्छ भनिएको छ र विशेष प्रावधान अनुसार स्वास्थ्यसँग सम्बन्धित सर्टेन विषयवस्तुहरूको खरिद गर्दा 50 लाख रुपियाँसम्मको खरिदको लागि सिलवन्दी दरभाउपत्र आह्वान गर्न सकिन्छ भनेर व्यवस्था गरिएको छ। अब यो व्यवस्थाले यो सोझै खरिदको लागि गरिएको व्यवस्था होइन। सोझै खरिदको लागि मैले यहाँ दुईटा देखाएको कारण के हो भने सोझै खरिदको लागि फरक प्रावधान, फरक लिमिटेसन राखिएको छ। निर्माण कार्य र माल सामानको लागि 10 लाख रुपियाँसम्म सोझै 10 लाख रुपियाँसम्म लागतको सोझै खरिद गर्न सकिन्छ। परामर्श र अन्य सेवाको हकमा चाहिँ 5 लाखसम्म लागत अनुमान भएको सोझै खरिद गर्न सकिन्छ। अब यहाँ यो बिचको रकमको सीमासम्मको खरिद गर्नलाई सिलवन्दी दरभाउपत्रको प्रयोग गर्न सकिन्छ। अब सिलवन्दी दरभाउपत्र प्रयोग गर्नका लागि सूचनाहरू निकाल्नुपर्छ, यसका प्रक्रियागत व्यवस्थाहरू के कस्ता छन् भनेर हेरिएपछि हामीले यसलाई चाहिँ यो सिलवन्दी दरभाउपत्रका थप विषयवस्तुहरूको जानकारी हुन्छ। त्यसैले सिलवन्दी दरभाउपत्र मार्फत गरिने खरिदको प्रक्रियागत व्यवस्थापनलाई एकचोटि हेरौँ। यसलाई कानुनले कुन कुन कानुनले अधिकार दिएको छ भने ऐनको दफा 40 र नियमावलीको नियम 82, यो दुईवटाले हामीलाई आधार दिएको छ। अब सबभन्दा पहिला दफा 40लाई हेरौँ। दफा 40मा के गरिएको व्यवस्था अनुसार मैले यहाँ चाहिँ अलिकति हाइलाइट गर्नुपर्ने विषयहरूलाई मात्रै हजुरहरूको अगाडि उल्लेख गर्छु। सिलवन्दी दरभाउपत्र माग गर्नु अघि खरिद गर्ने माल सामान अथवा निर्माण यो जे काम गरिन्छ त्यो कामको स्पेसिफिकेसन बनाउनुपर्छ, गुणस्तर चाहिँ कसरी कायम राख्ने भन्ने गर्नुपर्छ, कति परिमाणमा हामीले खरिद गर्ने भन्ने हुनुपर्छ, अनि खरिदका अन्य शर्तहरू कस्ता हुन्छन्, कुन समयमा खरिद गर्ने भन्ने विषय उल्लेख गरेर यो दरभाउ पत्रको फारम तयार गर्नुपर्छ भनेर भनिएको छ। यो फारम तयार गर्नुपर्छ भनेर यो भनिएको व्यवस्था चाहिँ लास्टको सिलवन्दी दरभाउ पत्रको फारम तयार गर्नुपर्छ भन्ने ठाउँमा बोलपत्रको कागजात तयार गर्नुपर्छ भनेर सम्झियो भने यो अगाडि देखिएका सबै विषयवस्तुहरू चाहिँ बोलपत्र गर्नका लागि राखिएका प्रावधान नै हुन्। त्यसैले यसमा यो दुईटामा कुनै अन्तर छैन। अब यस्तै गरी अर्को केही विषयहरू ऐनले नै मूलभूत रूपमा ऐनले नै गाइड गरेको कुरा, यो प्रस्ताव माग गर्दाखेरि चाहिँ खुल्ला रूपमा राष्ट्रिय वा स्थानीय स्तरको समाचार पत्रमा कम्तीमा 15 दिनको अवधि दिएर हामीले सूचना प्रकाशन गर्नुपर्छ भनेर ऐनले नै एकदम खास हिसाबले चाहिँ यसलाई बाँधेको छ। यो खुल्ला प्रक्रियामा लैजानका लागि यसले निर्देशन गरेको छ। यसलाई ऐनको प्रावधान भयो। अब यस्तै गरी नियमावलीका प्रावधानहरू हेरौँ। नियमावलीमा विभिन्न प्रावधानहरू राखिएको छ। यसलाई इन्लार्ज गर्ने गरी नियमावलीमा राखेका प्रावधानहरू छन्। ती प्रावधानहरूले के गरिएको छ भने सबभन्दा पहिले स्वीकृत कार्यक्रम र खरिद योजना हुनुपर्छ। स्वीकृत कार्यक्रम र खरिद योजना भएपछि त्यो स्वीकृत कार्यक्रम र खरिद योजनामा यो खरिद चाहिँ सिलवन्दी दरभाउपत्रको विधिबाट खरिद गर्ने हो, खरिदको विधि चाहिँ यस्तो हो भनेर तय गर्नुपर्छ। अनि त्यस अनुसारको हामीले तय गरेपछि यो आह्वान गरिसकेपछि यहाँ के गर्नुपर्छ भने यो प्रस्तावहरू चाहिँ कम्तीमा 3वटा प्रस्ताव प्राप्त हुनुपर्छ। प्रस्ताव बोलपत्रमा हामीले एउटा मात्रै प्रस्ताव प्राप्त भयो भने पनि त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ, तर सिलवन्दी दरभाउपत्रमा कम्तीमा 3वटा प्रस्तावहरू प्राप्त हुनुपर्छ। त्यस्तो 3वटा प्रस्तावहरू प्राप्त भएन भने पुनः सूचना गर्नुपर्छ। अनि पुनः सूचना गर्दाखेरि पनि दोस्रो पटकमा चाहिँ त्यस्तो दरभाउपत्र चाहिँ 3वटा आएन भने पनि त्यसलाई मूल्याङ्कनको प्रक्रियामा अगाडि लैजान सकिन्छ। यसरी प्रावधान गरिएको छ। अनि त्यस्तै गरेर अर्को अब जमानतहरू रहन्छ। मैले यहाँ एउटा जमानतको विषयमा चाहिँ हाइलाइट गरेँ। यसमा जमानत चाहिँ 75 दिन मान्य अवधि रहने गरी जमानत लिनुपर्छ भन्ने यसरी राखिएको हुन्छ। अनि दरभाउपत्रको मान्य अवधि चाहिँ 45 दिन हुन्छ। यो 45 दिन र 75 दिन भनेको के भने 45 दिन दरभाउपत्रको मान्य अवधि हुन्छ। त्यो 45 दिनभन्दा पछाडि चाहिँ अब व्यवस्थापकीय प्रयोजनको लागि प्लस 30 दिन हुन्छ। त्यसकारण प्लस 30 दिन भनेको चाहिँ यो 75 दिन हो। त्यसरी हामीले यो यसको लागि बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ यो मूल्याङ्कन समितिले यसको परीक्षण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ भनेर भनिएको छ। त्यसकारण यो मूल्याङ्कन समितिले परीक्षण गर्नुपर्छ भनेको के हो भने निकाय अथवा कार्यालयमा मूल्याङ्कन समिति एउटै हुन्छ। भनेको बोलपत्र मूल्याङ्कनको प्रक्रिया जे हो, दरभाउपत्र मूल्याङ्कन गर्नका लागि पनि, दरभाउपत्रको यो परीक्षण गर्नका लागि पनि मूल्याङ्कन समिति चाहिँ सोही अनुसार नै हो भनेर यसरी बुझ्नुपर्ने हुन्छ। कानुनले भनेको यो विषय हो। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने दरभाउपत्र चाहिँ खोलेको मितिले भनेको यो दरभाउपत्र अथवा हामीले टेन्डरको हकमा टेन्डर खोलेको भन्छौँ, हो दरभाउपत्रको हकमा चाहिँ दरभाउपत्र खोलेको मितिले 15 दिनभित्र स्वीकृत गरिसक्नुपर्छ, स्वीकृत नै गरिसक्नुपर्ने हुन्छ। त्यसकारण यहाँ एकदम लिमिटेड टाइम राखिएको छ। यसलाई चाहिँ छिटो खरिद गर्ने भनिएको हुँदा यो छिटो खरिद गर्ने क्रमलाई चाहिँ प्रस्ताव प्राप्त गर्ने, त्यसपछि मूल्याङ्कन चाहिँ लामो समयसम्म रोकिएर निर्णय लामो समयसम्म नहुने अवस्थालाई यो सिलवन्दी दरभाउपत्रले यहाँ इन्डिङ भनेको समाप्त नै गरेको छ भनेर बुझ्नुपर्ने हुन्छ, बुझ्नुपर्छ। 15 दिनभित्रमा चाहिँ दरभाउपत्र खोलेको 15 दिनभित्र यसलाई निर्णय नै गरिसक्नुपर्छ। मूल्याङ्कन मात्रै होइन, कार्यालय प्रमुखबाट कुन चाहिँ दरभाउपत्र स्वीकृत भयो अथवा कुन चाहिँ छनौट भयो भन्ने छनौटको निर्णय गरिसक्नुपर्छ। अनि त्यसरी छनौटको निर्णय गरिसकेपछि 7 दिनको समय दिएर चाहिँ दरभाउपत्र स्वीकृत योग्य प्रस्तावदातालाई सम्झौता गर्न बोलाउनुपर्छ। नियमले यसरी सर्टेन कुराहरूलाई व्यवस्थापन गरेको छ। मैले नियमलाई यतिमा मात्रै बिट मारेँ। अब हामीले यो काम दरभाउपत्रको यो खरिद गर्दाखेरि कुन चरणमा के के काम र कसले गर्नुपर्छ भन्ने विषय पनि एकचोटि यहाँनिर दोहोऱ्याउँ। सबभन्दा पहिले यसमा चाहिँ चरण 1मा विवरण, लागत अनुमान लगायतका खरिदका विधिहरू निर्क्योल गरेर अनि त्यस्तो दरभाउपत्रको फारम स्वीकृत गर्नुपर्छ। त्यस्तो तयार भएको दस्तावेजलाई कार्यालय प्रमुखले स्वीकृत गर्नुपर्छ। यो काम चाहिँ खरिद अथवा त्यो काम जसलाई आवश्यक परेको हो त्यो शाखा वा इकाइ मार्फत खरिद इकाइले गर्नुपर्छ। अनि त्यसपछि बोलपत्रका प्रक्रियागत कामहरू जति खरिद इकाइले गर्नुपर्छ। अनि बोलपत्रका प्रक्रियागत कामहरू गरिसकेपछि मूल्याङ्कन गर्नका लागि खरिद इकाइले मूल्याङ्कन समितिमा पठाउनुपर्छ। मूल्याङ्कन समितिले अब यसमा यो प्रस्तावको मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरिसकेपछि त्यो मूल्याङ्कनको प्रतिवेदन प्राप्त भएपछि निर्णय प्रक्रियाका लागि फेरि खरिद इकाइले कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ। अनि त्यसपछि खरिद इकाइले चाहिँ यो स्वीकृत भएको सबै प्रक्रिया पुरा गरिसकेपछि सम्झौता गराउनुपर्छ। सम्झौता गराइसकेपछि त्यो सम्झौता गरेर कार्यादेश दिइसकेपछि कार्यान्वयनको लागि फेरि सम्बन्धित शाखा अथवा सम्बन्धित इकाइलाई जिम्मा दिनुपर्छ। त्यो काम गर्ने चाहिँ फेरि सम्बन्धित शाखा जसले हो काम गराउने उसैले काम गराउनुपर्छ। यस्तो जिम्मेवारी हुन्छ। यसरी जिम्मेवारी प्राप्त गरेको शाखाले काम सम्पन्न गरेपछि त्यो काम चाहिँ पुरा गरेपछि त्यसलाई आवश्यक प्रक्रियाहरू पुरा गर्नुपर्छ र त्यो काम चाहिँ भएको हो भनेर, ठिक हो भनेर प्रमाणित गर्नुपर्छ। प्रमाणित गरिसकेपछि अब भुक्तानीको चरण सुरु हुन्छ। भुक्तानीको चरणमा चाहिँ आर्थिक प्रशासन शाखाले सम्बन्धित इकाइ मार्फत यसरी प्रमाणित गरेको विषयलाई कार्यालय प्रमुखबाट निर्णय गराएर कार्यालय प्रमुखको स्वीकृत भए अनुसार आर्थिक प्रशासन शाखाले भुक्तानीको काम गर्छ। यसरी खरिद दरभाउपत्र मार्फत काम गर्दाखेरिका प्रक्रियाहरू पुरा हुन्छन् र जिम्मेवारी पनि यस अनुसार प्राप्त हुन्छ। यो भयो प्रक्रियागत व्यवस्थापन। अब हामी आजको थिमतिर जाउँ। यति भइसकेपछि हामीलाई हाम्रो कानुन के छ, प्रक्रिया के छ। अब मैले आज यहाँ बोलपत्र नमुना बोलपत्र कागजातको बारेमा चाहिँ अहिले कुरा गरिनँ, अहिले अन्तिममा देखाउँछु मात्रै, किनभने त्यसको विषय त्यसमा त्यति धेरै फरक विषयहरू आज यहाँ नभएको कारणले मैले त्यसलाई अन्तिममा मात्रै देखाउँछु। अब आजको थिममा जाउँ। थिममा चाहिँ के हो भने अब त्यसो भए हामीलाई यो प्रक्रिया अवलम्बन गर्दाखेरि के कस्ता व्यवहारिक जटिलताहरू आइपर्छन्। सबभन्दा पहिले यो आइपर्ने व्यवहारिक जटिलताको बारेमा ध्यान दिउँ। सबभन्दा धेरै यो छलफल गर्दा, काम गर्दा आइपरेका जटिलताहरू यो मेरो सङ्कलनबाट र मेरो अनुभूतिबाट देखिएका जटिलताहरूलाई म यहाँ राख्छु। सबभन्दा धेरैवटा विषयहरूमध्ये पहिलो पटक कम्तीमा 3वटा प्रस्ताव नै प्राप्त हुँदैन। धेरैभन्दा धेरै समस्या पर्ने चाहिँ के हो भने प्रस्ताव आह्वान त गरियो, सूचना त निकालियो, तर 3वटा प्रस्ताव प्राप्त हुँदैन। अब 3वटा प्रस्ताव प्राप्त नभएपछि ओहो हामीलाई त एकदम काम गर्न हतार छ, दुईटा त आएको छ, अब के गर्ने होला भन्ने हुन्छ। त्यसकारण व्यवहारमा आइपर्ने कानुनले नमिलेको यो 3वटा प्रस्ताव प्राप्त भएन भनेदेखि अब थप प्रक्रिया अगाडि बढ्दैन। त्यसकारण यस्तो अवस्थामा हामीले पुनः टेन्डर गर्नुको, पुनः सूचना प्रकाशन गर्नुको कुनै पनि विकल्प हुँदैन भएको मध्ये एउटा समस्या यो हो। अनि यस्तै गरेर अर्को के हुन्छ भने अब प्रस्ताव त कम्तीमा 3वटा भन्दा बढी भयो, तर मूल्याङ्कन गर्दै जाँदाखेरि प्राविधिक रूपमा चाहिँ 3टा पनि योग्य हुँदैनन्, 3टा भन्दा कम योग्य हुन्छन्। मूल्याङ्कनको पनि समय नाश भयो। अब हामीलाई छिटो खरिद गर्नका लागि यो काम गरेको, दोहोऱ्याउँदाखेरि त फेरि 30 दिन समय, 15-15 दिन दुईचोटि गऱ्यो भने त 30 दिन भइहाल्थ्यो, बोलपत्रकै प्रक्रियाबाट पुरा हुन्थ्यो होला भने जस्तो यस्तो किसिमको चाहिँ हामीलाई परिवेश पनि सिर्जना हुन्छ। अब त्यसपछि पनि फेरि कहिलेकाहीँ यो प्रस्तावहरू प्राप्त नहुनुमा अन्य बोलपत्र कागजातमा रहेको कमी कमजोरी अथवा लागत अनुमानमा भएको कमी कमजोरी, शर्तजन्य कुराहरूमा रहेको कमी कमजोरी पनि हुन्छन्। यसले गर्दाखेरि यदि पहिलो पटक नै पर्याप्त सङ्ख्यामा 3टा भन्दा बढी, कम्तीमा 3टा वा त्योभन्दा बढी प्रस्ताव प्राप्त भएन भने, कम्तीमा 3टा प्रस्ताव प्राविधिक रूपमा योग्य भएन भने यसले खरिदको हाम्रो प्रक्रियालाई लामो गराउँछ, लम्ब्याउँछ। यसले गर्दाखेरि झन् समयमा छिटो खरिद गरौँ भनेको त झनै छिटो खरिद नहुने अवस्था पो सिर्जना हुन्छ। त्यसकारण यहाँ यस्तो हुन्छ। अनि अर्को व्यवहारमा परेको समस्या के देखिन्छ भने पुनः प्रस्ताव माग्दा पहिलेको प्रस्ताव कायम हुन्छ कि हुँदैन भन्ने यो अन्यलता पनि छ। हुँदैन भन्ने कानुनमा प्रष्ट व्यवस्था छ, त्यसकारण पहिलेको प्रस्ताव कायम हुँदैन, फेरि प्रस्ताव दिनु राख्नुपर्छ। त्यस्तो अवस्थामा पहिले प्रस्ताव गरेको प्रस्ताव राख्ने प्रस्तावदाताले सोही रूपमा वा राख्दै नराख्न, प्रस्ताव राख्दै नराख्न सक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्ने समस्या आउँछ। अब यसमा चाहिँ के भने कहिलेकाहीँ प्रस्ताव चाहिँ 3वटा भन्दा बढी आएको थियो, मूल्याङ्कन गर्दाखेरि 3टा पनि योग्य आएनन् भनेदेखि फेरि अब पुनः प्रस्ताव माग्नु पर्यो। त्यस्तो अवस्थामा सम्भावित व्यवसायी अथवा प्रतिस्पर्धीले अरूको अथवा बजारको अथवा प्रतिस्पर्धीको वातावरण आकलन गरिसकेको हुन्छ।
त्यस्तो अवस्थामा दोस्रोचोटि हुने खरिदमा विभिन्न हिसाबका समस्याहरू आइपर्छन्, आचरणगत समस्याहरू पनि आइपर्छन्। त्यस्तो आचरणगत समस्या मध्ये दुईवटा आचरणगत समस्या चाहिँ एकदमै जटिल हुन्छ। यो एउटा आचरणगत समस्या के हो भने पहिले प्रस्ताव गरेकाहरूले पुनः प्रस्ताव नगरिदिनु। अनि दोस्रो चाहिँ समस्या के हुन्छ भने पहिले प्रस्ताव गरेको प्रस्तावदाताले नै दोस्रो पटक प्रस्ताव गर्दा बढी मूल्य प्रस्ताव गरिदिनु, प्रस्ताव अरू प्रतिस्पर्धीलाई प्रतिस्पर्धीको क्षमता आकलन गरेर। त्यसो गर्दाखेरि पुनः खरिद पनि हुन जाने, खरिद गर्नु पनि पर्ने, तर लगत्तै एउटा छोटो इन्टरभलमा नै पहिलेको भन्दा मूल्य चाहिँ एकदमै बढी तिर्नुपर्ने अवस्थाको जस्टिफाई कसरी गर्ने भनेर यो खालको समस्या निकै दोहोरिने गर्छ। अनि त्यसपछि अब पुनः प्रस्ताव माग्दाखेरि पहिलेको जति नै समय दिनुपर्छ सिलबन्दी दरपत्रमा। यसको लागि दोस्रो पटक गर्दाखेरि आधा फेरि आधा भन्ने छैन। पहिलो पटक गर्दाखेरि पनि कम्तीमा 15 दिनको दिनुपर्छ, त्योभन्दा पछाडि जति पटक सूचना गर्यो भने पनि अहिलेको कानुन अनुसार उति नै सूचना दिनु, उति नै अवधिको सूचना दिनुपर्छ। हो, यस्तो कानुन छ, त्यसले गर्दाखेरि टाइम कन्ज्युमिङ छ, व्यवहारमा यस्तो जटिलता आइपरेको छ। अनि प्रस्तावदाताले कुनै उजुरी दिएमा निर्णय प्रक्रियामा ढिलाइ हुन जान्छ। जस्तो बोलपत्रमा के छ भने 7 दिनको लागि चाहिँ पहिला हामीले आशयको सूचना दिन्छौँ। आशयको सूचना दिइसकेपछि त्यो आशयको सूचनाको अवधिभित्रमा कुनै व्यक्ति वा समूह अथवा सरकारवालाको कुनै गुनासो त्यस्तो रहेन भनेदेखि त्यसपछि खासै कानुनले त्यस्तो गुनासोहरूलाई सम्बोधन गर्नुपर्ने रुम दिँदैन। तर सिलबन्दी दरपत्रमा यो 15 दिनभित्र निर्णय गरिसक्नुपर्छ। निर्णय गरेपछि 7 दिनभित्र सम्झौता गर्न आउनु भनेर छनौट हुनेलाई जानकारी गराउनुपर्छ। त्यसको सूचना अरू प्रतिस्पर्धीलाई पनि दिनुपर्छ, त्यति मात्रै हो। र अब यस्तो अवस्थामा त्यो चाहिँ गुनासोकर्ताले त्यसमा चाहिँ कसैलाई चित्त नबुझेर गुनासो गर्यो भनेदेखि त्यसको चाहिँ एक किसिमको गुनासो सुनवाई गर्ने मेकानिजमको कारण यस्तै गर्नुपर्छ भन्ने बोलपत्रको जस्तो त्यति धेरै सरल पनि छैन। अनि बोलपत्रको प्रक्रिया सरल गराइएको छैन भनेको त्यस्तो प्रावधान उल्लेख गरिएको छैन। अनि बोलपत्रको प्रक्रिया जस्तै जस्तै गरी गर्न खोजिन्छ, खोज्नु पनि पर्छ, त्यसलाई आधार लिनुपर्छ। हो, यस्तोमा चाहिँ के गर्ने, कसो गर्ने, यसको प्रावधान त छैन नि, किन पर्खेर बस्नु पर्यो, अनि त्यसपछि अर्कोलाई जवाफ दिइसकेपछि फेरि पुनः पर्खेर बस्नुपर्छ पर्दैन, यस्ता विषयहरूका अन्यलताले गर्दाखेरि निर्णय चाहिँ ढिलाइ हुने गरेको छ, ढिलाइ हुने गएको देखिन्छ। व्यवहारमा देखिएको धेरै व्यवहारमा परेको समस्या त्यो हो। अनि अर्को छ यो एक खाम विधि अनुसार भनेको आर्थिक र प्राविधिक प्रस्ताव एकैचोटि खुल्ला हुन्छ, आर्थिक र प्राविधिक प्रस्ताव दुवै सँगै प्राप्त हुन्छ। त्यस्तो अवस्थामा प्राविधिक प्रस्तावमा प्राविधिक रूपमा योग्य नभएकाहरू अनि आर्थिक रूपमा चाहिँ सबभन्दा घटी कबोल गरेको छ भनेदेखि त्यो घटी कबोल नगरेकोलाई बढी कबोल गरेकोलाई चाहिँ निर्णय गर्नलाई हामीलाई अथवा सार्वजनिक निकायहरूलाई कठिनाइ हुने गर्छ। त्यो कठिनाइ अब किन महँगो खरिद गरेको, अर्कोले त सस्तो त भनेको थियो नि, यति सस्तो छ नि, यति रकम फरक छ नि भनेर यसरी चाहिँ विवाद हुने गरेको अवस्था छ। हामीलाई व्यवहारमा यो व्यवहारिक समस्या हो। अनि त्यस्तै गरी अब कतिपय अवस्थामा चाहिँ घटी कबुल गर्ने प्रस्तावदाताहरूको एकभन्दा बढी प्रस्तावदाताहरूको रकम बराबर हुन्छ। तल्लो लेयरको प्राविधिक रूपमा योग्य छन् र सबैभन्दा घटी कबुल गर्नेहरू बराबर हुन्छन्। त्यस्तो बराबर हुँदाखेरि अब यो मध्ये कुन चाहिँलाई चाहिँ छान्ने त भनेर भन्ने विषयमा थप छनौटको प्रक्रिया चाहिँ अलि स्पष्ट छैन, व्यवहारमा नभएको अलि स्पष्ट छैन मात्रै होइन, थप प्रक्रियागत व्यवस्था नै छैन। यसको सन्दर्भमा सार्वजनिक खरिद अनुगमन कार्यालयले दुई पटक दुईवटा व्याख्या गरेको छ। अघिल्लो व्याख्या केही वर्ष अगाडि, अलिकति 5-6 वर्ष अगाडिको व्याख्यामा के गरेको छ भने बराबर भएको अवस्थामा कार्यालयले उपयुक्त विधि अवलम्बन गरेर अनि त्यसपछि चाहिँ योग्य प्रस्तावलाई छान्न सक्छ र विकल्पमा जान सक्छ भनेर त्यस्तो किसिमको व्याख्या गरिदिएको छ। तर पछिल्लो 2-3 वर्ष अगाडिको भएको एउटा निर्णयमा चाहिँ के छ भने यस्तो अवस्थामा चाहिँ त्यस्तो बोलपत्रलाई रद्द गरेर यस्तो मिलोमतो हुन सक्छ, त्यस कारण यसलाई रद्द गरेर पुनः सूचनामा जानु भनेर भनिएको छ। अब यो पछिल्लो निर्णय भएको कारणले गर्दा थप प्रक्रियाको बारेमा निर्णय लिन पनि कहिलेकाहीँ कार्यालयहरू हिचकिचाउने गर्ने अवस्था छ। तर पछिल्लो अवस्थाभन्दा अघिल्लो अवस्थामा चाहिँ कन्डिसनहरू पनि बढी व्याख्या गरिएको कारणले त्यो कन्डिसनहरू पुरा गरेर हामीले काम गर्न सक्यौँ भनेदेखि, त्यसरी निर्णय लिन सक्यौँ भनेदेखि हामी बराबरलाई पनि निर्णय गर्न चाहिँ सक्छौँ, गरिराखेको अवस्था पनि छ। अहिले पछिल्लो चरणमा चाहिँ यस्तो सूचना प्रकाशन गर्दाखेरि नै यसरी बराबर हुन आएमा हामी यस्तो विषयलाई चाहिँ प्राथमिकता दिएर मूल्याङ्कन गर्ने गर्छौँ भनेर सम्भावित बराबर हुन सक्ने सम्भावना देखिएका क्षेत्रहरूमा यस्तो प्रस्ताव पनि पहिले नै उल्लेख गर्ने गरिएको छ। जस्तो उदाहरणको लागि यो सेवा लिँदाखेरि जस्तो सुरक्षा गार्ड यस्तो यस्तो सेवा लिँदाखेरि सबैले एकै समानको न्यूनतम दरकै सीमामा राख्ने र त्यसै अनुसार चाहिँ एकभन्दा बढीको बराबर रकम कबोल हुने देखिने त्यस्तो अवस्था देखिन्छ। त्यस्तोमा यसरी थप प्रावधानहरू पनि सुरुमा सूचना निकाल्दाखेरि नै अहिले सार्वजनिक निकायहरूले राख्ने गरेको छ, तर पनि प्रक्रियागत रूपमा चाहिँ अझै पनि स्पष्ट छैन। त्यो स्पष्ट भएको भएदेखि अन्यल हुँदैन थियो, व्यवहारमा यो समस्या देखिन्छ। अनि यस्तै अर्को एउटा के देखिन्छ भने 15 दिनभित्र खरिद प्रक्रिया पुरा गर्नुपर्छ। अब 15 दिनभित्र खरिद प्रक्रिया पुरा गरेर निर्णय लिनुपर्छ, तर त्यो अवधिभित्र 15 दिनभित्र निर्णय गर्न सकिएन भने के गर्ने भनेर यो चाहिँ त्यसपछि 15 दिनभित्र निर्णय भएन, त्यो 15 दिनभित्र निर्णय नभएपछि त्यो खरिद नै के हुन्छ? खरिद चाहिँ रद्द गर्नुपर्ने हो कि अथवा कुनै कारण देखाएर स्वीकार गर्नुपर्ने हो भन्ने कुरा कानुनले बोल्दैन। अब यसरी चाहिँ जस्तो पेपर बेस्ड इभ्यालुएसन गरेकोहरूको हकमा त कहिलेकाहीँ मिति मिलाएर अलि ढिला गरे पनि अगाडिकै मितिमा निर्णय गरेको हो भनेर त्यसरी राख्ने गरेको देखिन्छ। तर अब अहिले हामीले विद्युतीय खरिद प्रणालीको अवलम्बन गर्छौँ। त्यस्तै गरी विभिन्न आन्तरिक नियन्त्रणका विभिन्न प्रावधानहरू छन्। हामीसँग दर्ता चलानीका लागि पनि स्वचालित प्रणालीहरू अभ्यासमा आइराखेका छन्। त्यस्तो अवस्थामा पछाडिको मितिले अगाडिको मिति, पछाडिको समयले अगाडिको मिति चिन्दैन हो। यस्तो अवस्थामा यसलाई चाहिँ कुनै त्यस्तो बिचको बाटो अवलम्बन गर्न मिल्छ कि मिल्दैन भन्ने स्पष्टता नभएको कारणले त्यो खरिदलाई त्यस्तोलाई निर्णय गर्ने अथवा नगर्ने भनेर कन्फ्युजन हुने अवस्था छ। हामीले व्यवहारमा यो समस्या पनि भोगिराखेका छौँ। यस्तो छ यहाँ। अब अर्को एउटा महत्त्वपूर्ण विषय सिलवन्दी दरभाउपत्रमा के छ भने योग्यताको विषय छ। योग्यताको विषय किन यो चाहिँ व्यवहारमा जटिल भइराखेको छ भने 2 करोडभन्दा मुनिको खरिदका लागि विशेष शर्त राखिँदैन। मैले यहाँ शब्द जानेर प्रयोग गरेँ, विशेष शर्त राखिँदैन अथवा थप शर्त राखिँदैन, राख्न हुँदैन। शर्त राख्ने गरी र शर्त नराख्ने गरी भनेर भन्ने बुझे, त्यसरी भन्ने गरिन्छ। अब यो विशेष शर्त अथवा थप शर्तको कुरा मैले किन भनेको भने त्यसो भए शर्त नै हुँदैन त भन्ने प्रश्न होइन, शर्त हुन्छ, तर विशेष शर्त अथवा थप शर्त चाहिँ हुँदैन भनेको हो। अनि मालसामानको हकमा चाहिँ 2 करोडभन्दा मुनिको लागि पनि थप शर्त राख्न सकिन्छ, विशेष शर्त राख्न सकिन्छ। अब निर्माण कार्यको लागि चाहिँ सामान्यतया 2 करोडभन्दा तर कन्डिसन दिएको छ, विशेष योग्यता नै आवश्यक भनेर किटानी गरिएका क्षेत्रहरूमा विशेष शर्त राख्न सकिन्छ। अब सिलवन्दी दरभाउपत्र त्योभन्दा सानो हो। अब सिलवन्दी दरभाउपत्रको मार्फत खरिद गर्दाखेरि सानोमा यो पनि शर्त राख्ने त्यो पनि शर्त राख्ने गर्दाखेरि झनै लिमिट हुन्छ होला। कहिलेकाहीँ त्यो शर्त योग्य भयो कि भएन भनेर भनियो भनेदेखि त्यो शर्त अनुसारको प्रश्न चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो शर्त नै किन राखेको भनेर प्रश्न उठ्ने गर्छ। हो, यसले योग्यताको विषयलाई जटिल बनाएको छ। योग्यताको विषयलाई जटिल बनाउनका लागि अब म अहिले पछि समाधानको एउटा विषयमा पनि थप कुराहरू गर्छु। अहिले चाहिँ यहाँ के हजुरहरूलाई उल्लेख गर्न चाहेँ भने योग्यता सामान्य प्रावधान अन्तर्गत नै आफूलाई चाहिएका योग्यताहरू डिफाइन गर्नुपर्छ, सामान्य प्रावधान अन्तर्गत नै। अब मैले यो सामान्य प्रावधान अन्तर्गत नै डिफाइन गर्नुपर्छ भनेको के हो भने जस्तो हामीले सामान्य प्रावधानमा हामीसँग अनिवार्य रूपमा चाहिने डकुमेन्ट्सहरू छन्, जस्तो व्यवसाय गर्न पाउने योग्यता भएको, व्यवसाय दर्ता, त्यही प्रयोजनको लागि व्यवसाय दर्ता भएको हुनुपर्छ भनेर त्यहाँनिर उल्लेख गर्न सकिन्छ। कन्ट्रोल गर्ने अलिकति सानो तरिकाहरू छन्। हो, यस्तो यस्तो किसिमले चाहिँ हामीले योग्यताहरूका लागि उल्लेख गर्न सकिन्छ। तर के भने टर्नओभरको माध्यमबाट हामीले गर्न नहुने कुरा के भने यतिभन्दा यति चाहिँ कम्तीमा टर्नओभर हुनुपर्छ, यस्तो यस्तो चाहिँ भन्नु हुँदैन। यसको कारण के भने व्यवसाय दर्ता गर्नु र त्यो व्यवसाय गर्ने अनुमति प्राप्त गर्नु अनि त्यो व्यवसायका लागि कम्तीमा निश्चित समय अविच्छिन्न व्यवसाय गरिराखेको हुनु भनेको आफैमा मिनिमम योग्यता हो भनेर मान्नुपर्ने हुन्छ। यो चाहिँ व्यवहारिक रूपमा निकै जटिल, निकै नै कहिलेकाहीँ नबुझेर पनि शर्त राखिन्छ, कहिलेकाहीँ शर्तलाई साह्रै नै फ्लेक्सिबल गरेर के पनि शर्त चाहिँदैन भनेर बुझ्ने गरिन्छ। के पनि शर्त चाहिँदैन भनेर बुझ्नु त्यो ठिक होइन, किनभने यसमा चाहिँ सामान्य प्रावधानहरू नै पनि शर्तजन्य हुन्छन्। अनि एकदमै चाहिँ यो कामका लागि त अर्को आउँदैन शर्त राख्छु भनेर जे पनि शर्त राख्नु हुँदैन। त्यसरी शर्त राख्नु, विशेष शर्त राख्नु पर्यो भनेदेखि चाहिँ त्यतिखेर त्यो विशेष शर्त राख्नु पर्नेको कारण एकदम स्पष्ट हुनुपर्छ। यो सानो काम भए पनि विशेष क्षमता भएकोले मात्रै यो काम गर्न सक्छ, त्यस्तो सेवा प्रदायक मात्रै आवश्यक छ भनेर यकिन गर्नुपर्ने हुन्छ। मूलत व्यवहारमा आइपरेका समस्याहरू यति देखिन्छन्। यतिको पेरिफेरीमा मूल्याङ्कन अथवा सिलवन्दी दरभाउपत्रको खरिद, सिलवन्दी दरभाउपत्रसँग सम्बन्धित निर्णय लिनलाई कठिनाइ भएको देखिन्छ। अब व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ त त्यसो भएदेखि भन्नेमा एकचोटि विचार गरौँ। अब यसलाई हेर्दाखेरि अहिलेको यो इस्यु त त्यो भयो, अब त्यो इस्युलाई चाहिँ सम्बोधन गर्ने तरिका सिलबन्दी रूपमा माग गर्नुपर्ने यो बोलपत्र जस्तै नै हो भन्ने बुझ्नुपर्छ। बोलपत्र जस्तै नै हो अथवा यो चाहिँ खुल्ला सूचना प्रवाह गरेर अनि खुल्ला सूचना प्रवाह भइसकेपछि त्यसैका आधारमा प्रस्तावहरू प्राप्त भएको अनि यसलाई सङ्कलन गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने तरिका पनि बोलपत्र जस्तै नै हो भनेर ध्यान दिनुपर्छ। अनि 15 दिनको सूचनाको यो भइसकेका हुँदाखेरि मैले यहाँ कुराकानी गर्दिनँ। अब एकपटक पेश भएको सिलबन्दी दरपत्र चाहिँ संशोधन हुँदैन। हामीले यहाँ ध्यान दिनुपर्ने अरू पनि महत्त्वपूर्ण विषय के छ भने संशोधन पनि हुँदैन, सिलबन्दी दरपत्रको प्रक्रियामा फिर्ता पनि हुँदैन। बोलपत्रमा के हुन्छ भने 24 घन्टाभन्दा अगावै फिर्ता लिन कसैले चाह्यो भने फिर्ता हुन्छ, अनि मोडिफाई गर्न चाह्यो भनेदेखि थाहा हुँदैन। पेपर बेस्डमा चाहिँ दुईचोटि, एकचोटि अथवा दुईचोटिभन्दा बढी संशोधन गर्न दिइँदैन, दुईचोटिभन्दा बढी संशोधन गर्न हुँदैन भन्ने छ। तर अब अनलाइनमा चाहिँ अब उसले बेला बेलामा व्यवसायीले जतिचोटि पनि आफ्नो आवश्यकता अनुसार संशोधन गरेको हुनसक्छ, त्यसमा कुनै त्यस्तो रोकावट छैन। तर सिलबन्दी दरपत्रको हकमा चाहिँ एकचोटि प्रस्ताव दर्ता भइसकेपछि अथवा पेश भइसकेपछि फिर्ता पनि हुँदैन, संशोधन पनि हुँदैन। अनि त्यसपछि अब पुनः सूचना प्रकाशन गर्दाखेरि पहिलेका कुनै पनि कुरा चाहिँ बाँकी रहँदैनन्। अब पहिलाको कुनै पनि कुराहरू बाँकी रहँदैनन् भनेको मतलब के हो भने पहिले राखेको जमानतले त्यही जमानत अटोमेटिकल्ली यसमा कन्भर्ट भयो भन्न मिल्दैन। त्यस्तै गरी पहिले बोलपत्र अथवा फारम खरिद गरेको दस्तुर जुन 1000 रुपियाँ हुन्छ, त्यो 1000 रुपियाँ चाहिँ त्यो पहिले नै खरिद गरिसकेका थियो, त्यसकारण एउटै हो भनेर भन्न मिल्दैन। लगायतका विषयहरू पहिलाको कुनै पनि कागजात चाहिँ अब दोस्रोको लागि त्यसको लिङ्क नै हुँदैन। यो कुरा हामीले ध्यान दिनुपर्छ। अनि अब निर्णय गरेको बोलपत्र खोले, सरी दरबारपत्र खोलेको 15 दिनभित्र निर्णय गरिसक्नुपर्छ भनेर भनिएको छ। अब यहाँ निर्णय गरिसक्नुपर्छ भनेको विषय पनि के ध्यान दिनुपर्छ भने मूल्याङ्कन समितिले मूल्याङ्कन गरिसक्यो भनेर हुँदैन। यो चाहिँ कार्यालय प्रमुखबाट 15 दिनभित्र कुन चाहिँ प्रस्ताव छनौट भयो भनेर यकिन गरिसक्नुपर्छ भनेको हो। अनि त्यस्तै गरी यसले यो 15 दिनले चाहिँ सम्झौता गराइसक्नुपर्छ भनेको चाहिँ नहुन सक्छ, त्यसमा चाहिँ रिजिट हुँदैन। त्यो पनि सम्झौता पनि 15 दिनभित्रमा भइसक्नु राम्रो हो, तर सम्झौता गर्नका लागि चाहिँ त्यो 15 दिनभन्दा पछाडि जाँदाखेरि पनि कुनै फरक पर्दैन। यसरी हामीले ध्यान दिनुपर्ने यो विषय छ। त्यस्तै परामर्श सेवाको हकमा दरबार पत्रको प्रबन्ध नै छैन, त्यसैले परामर्श सेवा चाहिँ यो सिलबन्दी दरबार पत्रको माध्यमबाट परामर्श सेवा खरिद गर्न सकिँदैन, यहाँले चाहिँ थाहा पाउनुपर्छ। अब एक खाम विधि अनुसार हुने यो घटी प्रस्ताव कबुल गर्दैमा प्राविधिक रूपमा योग्य नभएको प्रस्तावहरू स्वीकृत गर्न नमिल्ने भएकोले निर्णय सिलसिलेवार रूपमा गरी क्रमशः पुष्ट्याइ लिँदै जानुपर्छ। त्यसैले हामीले यहाँ चाहिँ यो घटी प्रस्ताव भएको रकम नै अनिवार्य रूपमा स्वीकार गर्नुपर्छ भने त त्यो प्राविधिक मूल्याङ्कन चाहिँ गर्नु परेन नि। त्यसकारण प्राविधिक रूपमा पहिला योग्य हो कि होइन भन्ने कुरा क्रमशः सर्टिङ गर्दै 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 स्टेप 1, स्टेप 2, स्टेप 3 गर्दै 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 गएपछि अनि योग्यहरूमध्येको चाहिँ घटी प्रस्ताव निर्णय गरियो भनेर भन्दा कहीँ कतै त्रुटि हुँदैन र जोखिममा पनि परिँदैन। यो कुरा बुझ्न पर्छ। त्यसैले यसको लागि सबभन्दा पहिले पूर्णताको परीक्षण गर्ने, पूर्णताको परीक्षण गरिसकेपछि अनि त्यसमा चाहिँ पहिला अनि पूर्णताको परीक्षण गरिसकेपछि अनि त्यसमा चाहिँ योग्यताको जाँच गर्ने, अनि योग्य भएपछि चाहिँ अनि त्यसको आधारमा चाहिँ व्यावसायिक मूल्याङ्कन गर्ने आवश्यकता अनुसार सिलवन्दी दरभावपत्रमा सामान्यतया व्यावसायिक मूल्याङ्कन गरिँदैन, तर त्यसलाई संक्षिप्त रूपमा भए पनि व्यावसायिक मूल्याङ्कन गरिन्छ, व्यावसायिक पक्षको मूल्याङ्कन। अनि त्यसपछि मात्रै चाहिँ अनि त्यसपछि यो सबै कुरा पुरा भइसकेपछि निर्णयको पछिल्लो क्रममा चाहिँ आर्थिक प्रस्तावको निर्णय गर्नुपर्ने हुन्छ। यसरी क्रमशः पुष्ट्याइ गर्दै गयो भनेदेखि कहिले पनि निर्णयमा जोखिम पनि हुँदैन र सही निर्णय हुन जान्छ। अब उही रूपमा अब प्रस्ताव स्वीकृत गर्दाखेरि पनि सबभन्दा घटी नै स्वीकृत गर्ने हो, तर सबभन्दा घटी भनेको कस्तो भने अयोग्यहरू मध्येबाट सबभन्दा घटी स्वीकृत गर्ने होइन, योग्यहरू मध्येबाट सबभन्दा घटी कबुल गर्ने प्रस्ताव स्वीकृत गर्ने हो भन्ने यो बुझाइ चाहिँ निर्णयको प्रक्रियाबाट, निर्णयको लेखाइबाट, मूल्याङ्कनको लेखाइबाट हामीले पुष्ट्याइ गर्नुपर्छ। यो हामीले ध्यान दिनुपर्ने विषय यो हो। अनि यो सबै काम गर्दाखेरि चाहिँ यो पिपिएमओले जारी गरेको यो नमुना यो फारमहरू, नमुना प्रस्ताव फारमहरू, स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट्सहरूका विभिन्न नमुनाहरू हुन्छन्। अहिले यहाँ मैले यहाँहरूको अगाडि यो ओक्सको निर्माण कार्यको यहाँ नमुना यहाँनिर देखाएको छु, विभिन्न किसिमले संशोधन गरेको। यस्तै गरी नमुना चाहिँ माल सामानको पनि सिलवन्दी दरभावपत्रबाट खरिद गर्नेको यसै गरी नमुना बोलपत्र कागजात छ। सो अनुसार हामीले काम गर्न सक्छौँ र त्यसअनुसार काम गरियो भनेदेखि यसले के सजिलो गराउँछ भने हामीलाई यो नमुना बोलपत्र कागजातले चाहिँ हामीले पछिल्लो दिनमा थप काम कसरी गर्ने, सरी यो नमुना बोलपत्र कागजातले चाहिँ शर्तहरू कसरी राख्ने, शर्तहरू कसरी राख्न हुन्छ हुँदैन, अनि कुन ठाउँमा कसरी लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ यो कागजातले गाइड गरेको छ। यति कुरामा ध्यान दिन सकियो भनेदेखि सिलवन्दी दरभावपत्रमा अरू त्यस्तो कठिनाइ महसुस गर्नु पर्दैन। सिलवन्दी दरभावपत्रमा महसुस गर्नु पर्ने कठिनाइ नहुने यो विषय हो। अब केही व्यवहारिक सवाल र कानुनी सवालको कुरा गरौँ। कानुनमा यो माथिको विषयबाट पनि कानुनमा केही कमजोरी त छ, तर कानुनभन्दा बाहिर त अहिले हामीले केही गर्न सक्दैनौँ, जे छ त्यसैको भित्र मात्रै गर्नुपर्छ। अनि भोलि हामीले कानुनमै सुधार गर्नु पर्दाखेरि काममा आए कठिनाइ भएको के हो भने पुनः प्रस्ताव माग्दा अघिल्लो प्रस्तावको हैसियत सम्बन्धमा स्पष्ट प्रावधान राख्ने, अन्यल हुने गरी नराखिकन अघिल्लो प्रस्तावको चाहिँ यो कारणले रहँदैन, अब यसो गर्नुपर्छ भन्ने प्रावधान प्रष्टसँग लेखेको भएदेखि लेखेर राखिदिने सक्दाखेरि हामीलाई सजिलो हुन्छ। अनि घटी प्रस्ताव र प्राविधिक योग्यताको विषयको स्पष्ट प्रावधान राख्ने, आर्थिक प्रस्ताव घटी हुँदैमा त्यो स्वीकार्य हुनपर्छ भन्ने हुँदैन, प्राविधिक रूपमा योग्य भएको हुनुपर्नेछ भनेर एक लाइन मात्रै लेखिदिएको भएदेखि लेखिदिन राख्न सक्यौँ भनेदेखि यसले हामीलाई यो सबभन्दा घटी कबुल गर्नेको चाहिँ अयोग्य मध्ये हुँदाहुँदै पनि स्वीकार गर्नुपर्छ भन्ने दबाब पनि आउँदैन थियो, यो प्रावधान पनि हुँदैन थियो। अनि अब यस्तो सानोतिनो एकै किसिमका खरिद गर्दाखेरि जस्तो अघि यहाँ प्रश्नकर्ताले पनि एउटा प्रश्न राख्नु भएको छ, हामीसँग मेकानिकल इन्जिनियर हुँदैन भनेर केही सन्दर्भमा मेकानिकल इन्जिनियरको कुरा गर्नुभएको छ। त्यस्तै गरी कतैतिर आइटीको सर्भिस प्रोभाइड गर्ने मान्छे हुनुहुन्न, कतैतिर चाहिँ हेल्थको हुनुहुन्न, विभिन्न क्षेत्रमा हुनुहुन्न। त्यसकारण यस्तो कामहरूका लागि, यो सानो सानो कामहरूका लागि एकीकृत खरिद सेवा केन्द्रको स्थापना गर्ने र वा खास निकायलाई जिम्मेवारी दिने, जस्तो अब जिल्ला तहमा के के कामहरू कसले निकायलाई जिम्मा दिन सकिन्छ, के के कुराहरू चाहिँ जस्तो अहिले जिल्ला समन्वय समिति त्यति धेरै फङ्सनल छैन, जिल्लाभरिका लागि एकै किसिमको सेवाको खरिद गर्नका लागि चाहिँ अब सर्टिङ गरिदिने कामहरू त्यस्ता निकायहरूलाई कसरी दिन सकिन्छ, जस्तो मौजुदा सूचीहरू अनि दरहरूको चाहिँ सार्वजनिक सूचनाहरू जारी गरिदिने निकायहरू, यस्ता यस्ता यी निकायहरूले यसरी गर्छन् भनेर पब्लिक इन्टिटीहरूलाई डिफाइन गरिदिने हो भनेदेखि हाम्रो यो चाहिँ सिलवन्दी दरभावपत्रमा धेरैभन्दा धेरै समस्या समाधान हुन्छ। अहिले सिलवन्दी दरभावपत्रबाट खरिद भएको सबभन्दा धेरै खरिद भएको के देखिन्छ भने औषधिजन्य विषय, अनि त्यसपछि सेवासँग अन्य सेवासँग सम्बन्धित विषय, अन्य सेवा भनेको जस्तो मर्मत सम्भार, यस्ता यस्तै विषयहरू हुन्छन्। ती भनेको जेनेरिक प्रकृतिका हुन्छन्, एउटा कार्यालय र अर्को कार्यालयलाई उस्तै गरी लागू हुन्छ। त्यस्तो अवस्थामा सबैलाई मिल्दो गरी एकै प्रकृतिको एकै क्षेत्रको सेवा दिनलाई यस्ता कामहरू गर्न सकिन्छ। त्यो कानुनमा चाहिँ त्यो प्रावधान अब आवश्यक भएको देखिन्छ अहिलेको समस्याले। अनि त्यस्तै गरी प्राविधिक सेवा प्रदान गर्ने व्यवस्थालाई पनि कम्पलसरी गराएर राखिदिने काम पनि अब हामीले गर्नुपर्ने हुन्छ। जस्तो कुनै निकाय अर्को निकायले यो मेरो निकायको काम होइन अथवा किन गर्नु नै पर्छ भन्ने जिम्मेवारी चाहिँ हाम्रो बजेटरी सिस्टमबाट पनि एउटा जुन निकायलाई बजेट व्यवस्था छ वो सोल रेस्पोन्सिबिलिटी उसैको हुन्छ, अर्कोको एक्जुलरी मात्रै हुन्छ। एक्जुलरीले आफूले सहयोग गरे पनि हुन्छ, नगरे पनि हुन्छ। हो, यस्तोको लागि चाहिँ यस्ता यस्ता निकायहरूले यो काम चाहिँ यो निकायको आधारमा गर्नुपर्ने हुन्छ भनेर किटानी व्यवस्था राखिदिन सकियो भनेदेखि त्यसले चाहिँ सबैलाई जिम्मेवार बनाउँछ। जस्तो उदाहरणको लागि अब भवन मर्मतको काम भवन विभाग अन्तर्गतका कार्यालयले चाहिँ यो भवन मर्मत अन्तर्गतको आएको सूचनालाई उसले यसरी जस्टिफाई गर्नुपर्छ र कामको जिम्मेवारी यहाँ रहन्छ भनेर यसरी साना प्रावधानहरू चाहिँ आवश्यक परेको देखिन्छ। त्यस्तै गरी अभ्यासमा सुधार गर्नुपर्ने कुरा के हो भने समयमा नै मूल्याङ्कन गर्ने र मूल्याङ्कन गर्दाखेरि अथवा निर्णय लिँदाखेरि निर्णयको लागि चाहिँ स्टेप बाई स्टेप अथवा प्रक्रियागत रूपमा निर्णय लिने। त्यसो गर्दाखेरि एकैचोटि जम्प गरेर निर्णय काम गर्ने गरिएन भनेदेखि अटोमेटिकली त्यसले चाहिँ यो जसरी घर बनाउँदाखेरि एउटा इँटापछि अर्को इँटा, अर्को इँटापछि अर्को इँटा हुँदै हुँदै गएर सबै अनि अन्तिममा धुरीमा पुग्छ। त्यसै गरी निर्णयको माथिल्लो तहमा पुग्ने सम्भावना पुग्नलाई धेरै हदमा मद्दत गर्छ। यसरी सुधार गर्न सकिन्छ भन्ने यहाँनिर देखिन्छ। अब सहभागीहरूले राख्नुभएको जिज्ञासाहरू अधिकांश त मैले यहाँ कुराकानी गरेँ, तर पनि मैले केही बाँकी रहेको केही कुराहरू यहाँ उल्लेख गर्ने अनुमति माग्छु। अन्तिममा सिलवन्दी दरपत्रबाट सामान खरिद गर्दा के के कुरामा ध्यान दिनु पर्छ भन्ने विषय मैले सविस्तार जानकारी गराइसकेँ। अनि सोझै खरिद र यो कोटेसन भनेको किन भनेर अघि मैले सुरुमा नै व्याख्या गरेको थिएँ। सिधै खरिद अर्कै प्रावधान हो। यो कोटेसन भनेको अहिले सिधै खरिदलाई कोटेसन भनेर बुझ्ने हो सामान्य हिसाबले, तर अहिले सिलवन्दी दरभाउपत्र मार्फत खरिद भनेको चाहिँ यो एउटा बोलपत्रको, सानो बोलपत्रको अभ्यास हो, त्यसैले खुल्ला प्रक्रिया हो। यसको बारेमा अहिले मैले जानकारी गराएँ। अनि सवारी साधन मर्मत गर्दाखेरि सिलवन्दी दरभाउपत्रबाट जाने प्रक्रियाको सन्दर्भमा सिलवन्दी दरभाउपत्रबाट जाने प्रक्रिया अघि मैले उल्लेख गरे जस्तै हो। अब सवारी साधन मर्मत भनेको अन्य सेवामा आकर्षित हुन्छ। यस्तो अवस्थामा सिलवन्दी दरभाउपत्र मार्फत खरिद गर्नु पर्यो भनेदेखि 5 लाखभन्दा माथिको सबैको लागि चाहिँ मर्मत गर्दाखेरि सिलवन्दी दरभाउपत्रको प्रक्रियामा जानुपर्छ। यो प्रक्रियामा जाँदा सब अब अघि उल्लेख गरे जस्तै गरी सबैभन्दा पहिले आफूले मर्मत गर्नुपर्ने कामको विवरण तयार गर्नुपर्छ। यो विवरण तयार गर्नका लागि सबैभन्दा पहिला डिमान्ड चाहिँ त्यो कार्यालयको प्रयोगकर्ताबाट डिमान्ड क्रिएट गर्नुपर्छ। निवेदन अथवा यो भएको छ, यस्तो अवस्था भएको छ भनेर क्रिएट गर्नुपर्छ। क्रिएट गरिसकेपछि त्यो मर्मतको लागि विवरण तयार गर्नुपर्छ। त्यो विवरण चाहिँ सामान्यतया त्यसको प्राविधिक ज्ञान सिप भएको मार्फत गर्नुपर्छ। त्यो प्राविधिक ज्ञान सिप भएको भनेको को हो त भने हामीले सामान्य बोलीचालीको भाषामा बुझ्ने भनेको मेकानिकल इन्जिनियर अथवा मेकानिकल सेक्टरको कर्मचारीबाट हो। अनि यस्तो अवस्थामा सरकारी निकायमा मेकानिकल आफ्नैमा छैन भनेदेखि अर्को निकायको लागि चाहिँ अनुरोध गर्नुपर्छ, अर्को निकायको सहयोग लिएर गर्नुपर्छ। कहिलेकाहीँ अर्को निकायबाट पनि सहयोग नहुने अवस्था हुन्छ। त्यतिखेर दुईवटा विकल्पहरू हुन्छन्। एउटा विकल्प के भने परामर्श सेवा लिएर, दोस्रो विकल्प के भने खुल्ला बजारमा अथवा यसलाई चाहिँ व्यावसायिक क्षेत्रहरूबाट यसलाई कसो गर्नुपर्छ भनेर त्यसको सम्भावित एकभन्दा बढी विकल्पहरू प्रस्ताव लिएर त्यो मध्ये यो चाहिँ उचित हो भनेर निर्णय उचित हो भनेर त्यसको आधारमा हामीले प्रस्ताव दरबार पत्रको प्रस्तावको कागजात निर्णय गर्न सक्छौँ र त्यसअनुसार सूचनामा जान सक्छौँ। बाँकी सूचनामा गएर निर्णय गर्ने प्रक्रिया चाहिँ योभन्दा अगाडि भने जस्तै यसरी हुन्छ। अब यहाँ एउटा लामो प्रश्न पनि गर्नुभएको छ। त्यो प्रश्नमा के भन्नुभएको छ भने 5 लाखभन्दा बढी 9-10 लाख खर्च गर्नुपर्ने अवस्था आयो अनि यस्तोमा टुक्रा गरेर गर्ने कि नगर्ने भनेर भन्ने कुरा गर्नुभएको छ। यस्तोमा चाहिँ के हुन्छ भने 5 लाखभन्दा बढीको मर्मत चाहिँ खुल्ला सोझै खरिद गर्ने प्रावधान पनि छैन, गर्न सकिँदैन। यो एउटा मात्रै कन्डिसनमा गर्न सकिन्छ। त्यो एउटा मात्रै कन्डिसन के हो भने यो चाहिँ सिङ्गल प्रोप्राइटरी अथवा यसको चाहिँ एउटा मात्रै आधिकारिक विक्रेता, यसको चाहिँ विक्रेता अथवा रेट स्ट्यान्डर्डाइज रेट अनुसार हामीले काम गर्न लागेको हो र यसको चाहिँ अथेन्टिक सोरुमबाट मात्रै मर्मत गर्न लागेको हो भन्यो भनेदेखि त्यो अवस्थामा माथि जान सक्छ। तर 5 लाखभन्दा माथिको त्यसरी पुष्ट्याइ गर्दाखेरि पनि विशेष थप पुष्ट्याइहरू पनि गर्नुपर्ने हुन्छ। थप पुष्ट्याइ भनेको त्योभन्दा बाहेक अर्को ठाउँमा चाहिँ यसको मल्टिपल सर्भिस सेन्टर्सहरू छैन, एउटा मात्रै सर्भिस सेन्टर हो, यो सर्भिस सेन्टरको यो रेट चाहिँ स्ट्यान्डर्ड हो, कम्पनीको स्ट्यान्डर्ड अनुसारको हो, अनि यसमा यो सेवा शुल्क लगायतका विषयहरूमा चाहिँ सम्भव भएसम्मको छुट पनि गरिएको छ भन्ने लगायतका प्रावधानहरू गरियो भनेदेखि त्यसरी सिङ्गल जान सकिन्छ, नभएदेखि टुक्रा गरेर गर्न हुँदैन। अब कार्यालयहरूले जस्तो बजेट चाहिँ मर्मतको लागि 9-10 लाख बजेट छ भने पुरै बजेटका लागि एकैचोटि टेन्डर सिलबन्दी दरपत्रको आह्वान गर्ने वा नगर्ने भन्ने चाहिँ दुईवटा फेरि अर्को दुईवटा सन्दर्भले प्रभावी गर्छ। त्यो दुईवटा सन्दर्भ के के हो भने पहिलो सन्दर्भ चाहिँ हामीले गरिने मर्मत एकै किसिमको हो कि फरक हो? यदि फरक फरक किसिमको मर्मत हो भने हामीले मर्मत सेन्टरहरूलाई चाहिँ लिस्टिङ गर्न सक्छौँ, छनौट गर्न सक्छौँ र उसलाई एज रिक्वायर्ड भनेको आवश्यकता अनुसार मर्मत गर्ने, मर्मत गर्दाखेरि यो सीमामा गरेर यो सीमामा चाहिँ मर्मतको आदेश हुन्छ भनेर अनुमानित। जसरी हामीले मालसामान खरिद गर्दाखेरि मालसामान त जस्तो मानौँ 2 करोडको टेन्डर गरियो भने पनि 2 करोडकै मालसामान किनिन्छ भन्ने त छैन। किन्दै जाँदाखेरि त्यो 1 करोड 50 लाख पनि हुनसक्छ, त्यो 2 करोड 1 लाख पनि हुनसक्छ। 10%सम्म तलमाथि, 15%सम्म तलमाथि गर्न सकिन्छ। अनि हो यसरी माथिसम्म जान सकिन्छ, त्यस्तो पनि हुनसक्छ। र जति आवश्यक पर्छ त्यति नै भुक्तानी गर्दै जाने गरी सर्भिस प्रोभाइडर अथवा त्यस्तो मर्मत केन्द्रहरूलाई चाहिँ छनौट गरेर लिस्टिङ गरेर राख्ने प्रक्रिया एउटा हुन्छ, त्यसरी गर्न सकिन्छ। अनि अर्को चाहिँ फरक फरक किसिमका मर्मतहरू गर्नु पर्यो भने खरिद योजनामा मर्मत गर्नुपर्ने विषय फरक फरक भएकोले त्यो फरक फरक विषयहरूका लागि चाहिँ छुट्टा छुट्टै हामीले खरिद प्रक्रिया अवलम्बन गर्न सक्छौँ। त्यस्तो अवस्थामा टुक्र्याएको भनेर अर्थ लाग्दैन हो। यसरी हामीले काम गर्नुपर्ने हुन्छ। अब अनि अर्को चाहिँ यो मेकानिकल इन्जिनियरहरू अड्डाबाट बोलाउन नसक्दा के गर्नुपर्छ भन्ने विषय मैले अगाडि नै कुराकानी गरेँ। अब पुनः टेन्डर माग्दा पहिलेको जमानतले काम गर्छ कि गर्दैन भनेर भन्नुभएको थियो। पुनः टेन्डर गर्दा पहिलाको जमानतले काम गर्दैन, तर पहिलो चाहिँ जस्तो कुनै प्रस्तावदाता मूल्याङ्कनको क्रममा अथवा अर्कोमा चाहिँ त्यो योग्य भएन अथवा पुनः टेन्डर भयो भनेदेखि त्यस्तो अवस्थामा त्यो प्रस्तावदाताले ब्याङ्कसँग पहिलेको जमानतलाई कायम राखेर यो प्रक्रियाका लागि भनेर यदि अवधि बाँकी छैन भने अवधि थपेर, अवधि कहिलेकाहीँ धेरै हुन्छ, जस्तो हामीलाई चाहिँ 75 दिनको जमानत आवश्यक पर्छ, अनि उसले सुरुमा नै त्यो चाहिँ मानौँ 150 दिन बराबरको जमानत चाहिँ मागेको थियो, अनि रिटेन्डर गर्दाखेरि पनि त्यो जमानतको अवधि चाहिँ अझै 75 दिन चाहिने 100 दिन जति बाँकी रहन सक्छ, 100 दिन, 110 दिन, 20 दिन बाँकी रहन सक्छ भने हो त्यस्तो अवस्थामा यो जमानतले चाहिँ यो जमानत यही योजनाको लागि यही कन्ट्र्याक्ट, पहिले पनि कन्ट्र्याक्ट नम्बर यही हुन्छ र मेरो जमानतको अवधि अझै कायमै छ भनेर उसले पुनः टेन्डर हाल्दाखेरि पनि त्यो जमानत एस्योर गरेर राखिएको छ भने चाहिँ स्वीकार गर्न मिल्छ। नभएदेखि अन्य अवस्थामा चाहिँ हरेक यो कन्ट्र्याक्टको पछिल्लो प्रोसेस अघिल्लो प्रोसेसलाई चिन्दैन। त्यसरी हामीले यकिन गर्नुपर्ने हुन्छ। यसरी यहाँसम्मको विषयहरू यो रह्यो। यति मैले हजुरहरूको अगाडि आज यो सिलवन्दी दरभाउपत्रको सबै प्रक्रियागत व्यवस्थापनको कुराकानीहरू यहाँसम्म राखेँ। अब मैले अलिकति आज सिलवन्दी दरभाउपत्रमा आएका समस्याका विषयहरू सबै नै अहिलेसम्म जति कलेक्सन गरिएको थियो, कलेक्सन गरेका सबै विषयवस्तुहरूको टिपोट मैले एक ठाउँमा छोटो समयमा समराइज गरेको छु। अब यहाँ आज विभिन्न सहभागी सर म्यामहरू हुनुहुन्छ, अभ्यासकर्ता सर म्यामहरू हुनुहुन्छ, अनि यहाँ अभ्यासकर्ता सर म्यामहरूको आफ्नो भनाइ अथवा आफ्ना भोगाई अथवा सुझावहरू र यहाँहरूको भनाइहरूको लागि म अनुरोध गर्छु।
सरहरू सबैजनालाई नमस्कार। अब यो सरका कुराहरू त सबै आइगए, छोटो पनि छ। अब यो सिलवन्दी दरभाउको च्याप्टरै पनि छोटो छ, त्यसमा पनि सरले त्यसलाई यति लामो मजाले व्याख्या गरिदिनु, सबै कुरा आयो। तर यसमा हामीले देखेका प्रब्लम, यसमा चाहिँ अब हामीले फारम तयार गरेर बेच्छौँ होइन सर, त्यो फारम किन्दा नै कसले कसले लग्यो भन्ने अब कोही न कोहीबाट थाहा भइहाल्छ, हामी कहीँ गोपनीय केही पनि रहँदैन। अनि त्यो गरेपछि त्यहीँ चाहिँ बार्गेनिङ भएर सीमित कम्पिटिसन हुने एउटा सम्भावना हुन्छ। अनि कम्पिटिसन भइसकेपछि पनि त्यो चाहिँ के गर्ने पाइएको छ भने अहिले म कार्यरत भएको अड्डा समेत हेर्दाखेरि चाहिँ कुनै आइटममा चाहिँ अलि नचल्ने आइटममा एकदम हाई दाम राखिदिने, अनि के अरे लो प्राइस राख्ने, अनि चल्ने र नचल्ने हुन्छ भने धेरै खपत हुनेको चाहिँ बढी दाम राख्ने, खपत नहुनेको कम दाम राखेर अस्वाभाविक रूपमा तल र माथि राखेर गयो हुन्छ। यसलाई चाहिँ हामीले कन्ट्रोल गर्ने कुनै मेकानिजम रहन्छ क्या, त्यो खारेज गरिदिने कि भनेको अस्ति अब त्यो फेरि रहन्छ, विवाद आउँछ भनेर हामी गऱ्यौँ। यसमा ठ्याक्कै हामी के गर्न सकिन्छ हजुरको अनुभव सर?
ओके, ल धन्यवाद। यसलाई छोटो रूपमा उल्लेख गरिहालौँ है त। फारम बेच्दाखेरि गोपनीयता नहुने विषय त्यस्तो अवस्था आउँदाखेरि चाहिँ सिलवन्दी दरभाउपत्रको अब ई टेन्डरिङ नै यसको उपाय हो है।
हो,
अनि ई टेन्डरिङै उपाय हो। ई टेन्डरिङमा पनि आजभोलि चाहिँ कार्यालयहरूले त्यो ब्याङ्कको आरएमआइएसको सूचना दिएर चाहिँ अलिकति मिलोमतो गर्यो र ब्याङ्कले मिलोमतो गर्यो भन्ने गुनासो बेला बेलामा सुनिन्छ। त्योभन्दा बाहेक अरू यीमा चाहिँ यो गोपनीयताकोमा त्यस्तो धेरै समस्या छैन र प्रतिस्पर्धा बढाउनका लागि एउटा मात्रै उपाय त्यही हो है, त्यति भयो।
हो। हजुर।
अब रेटको हकमा अहिले इमलाल सरले भन्नुभएको चाहिँ रेटको हकमा है, अनि जस्तो अब त्यही अब बिरेस्टलकै कुरा गर्दाखेरि पनि 200वटा जति आइटम होला है, 200वटा जति आइटमको मूल्याङ्कन गर्दाखेरि कसैमा कम हुन्छ कसैमा बढी हुन्छ।
हो सर।
यो समस्या अहिलेभन्दा 20-25 वर्ष अगाडि, म अब अफिसरदेखि अहिलेसम्म भएको 25 वर्ष भयो, 25 वर्ष अगाडि म जिल्ला विकास समिति काभ्रेको स्टेसनरीको टेन्डर गर्दाखेरि पनि यही कुरा भोगिएको थियो, अहिले पनि यही।
हो।
तर पहिले र अहिलेमा एउटा तात्विक अन्तर छ। पहिला त्यतिखेर के थियो भने सिङ्गल प्याकेज थियो। अहिले हामीले प्रक्रियागत रूपमा नै त्यो सिङ्गल प्याकेजलाई चाहिँ हामीले ग्रुपिङ गर्न सक्छौँ, पहिलो चाहिँ यो चाहिँ अब के भने यो तयारीले भर पर्ने हो, ग्रुपिङ गर्न सक्छौँ। ग्रुपिङ गरिसकेपछि जस्तो अब अहिले रासन खरिदकै आर्मी पुलिसहरूको रासन खरिदमा हेर्नुभयो भने पहिले पहिले एक प्याकेज हुन्थ्यो, अहिले 5 प्याकेज हुन्छ। 5 प्याकेज है, 5 प्याकेजमा जस्तो अब मासु आइटम चाहिँ सामान्यतया सप्लायरले हाल्दैन, चामल आइटम चाहिँ सप्लायरले एकदमै हाई कम्पिटिसन गरेर हाल्छ। किनभने चामल त्यो रासनको आइटममा चाहिँ घाटा कम लाग्छ अथवा क्षति कम हुन्छ, लस कम हुन्छ, किनभने स्टोरेज पनि सजिलो हुन्छ, अनि आजको आज नै प्रयोग नहुँदाखेरि पनि त्यत्रो घाटा लागिहाल्दैन, अनि कहिलेकाहीँ त्यसलाई चाहिँ स्टोर गरेर राखिराख्न पनि सम्भव हुन्छ। तर मासु हेर्नुहोस् त, मासु साग स्टोर गरेर लामो समय राख्न पनि सकिँदैन, अनि रेटहरू पनि फरक हुन्छ। त्यसो गर्दाखेरि अनि व्यवसायीहरूले यसरी सबै एक समान हुने र नहुनेहरूमा फरक फरक रेट गरेर यो पनि सिकाइ लर्निङ बाई डुइङको हिसाबले चाहिँ लगभग 5, कसैले 3 गर्नुभयो, कसैले 5 गर्नुभयो, 5वटासम्म प्याकेज गर्ने अवस्था छ। अब यहाँ अहिले तपाईँहरूको हकमा पनि के हुन्छ भने सर उनीहरूले औषधिहरू लाइक माइन्डेड औषधिहरूको ग्रुपिङ गर्नुपर्छ। जस्तो 2000वटा फर्मसँग एग्रिमेन्ट गर्नु त त्यति सम्भव हुँदैन है, हो त्यो लाइक माइन्डेड ग्रुप्सहरूलाई गर्नुपर्छ। अनि यसमा चाहिँ अफिसको एउटा जस्टिफाई चाहिँ यहाँनिर अफिस पनि दोषी हुन्छ है, किनभने कम खपत हुनेको लागि र बढी खपत हुनेलाई भनेर अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, कम खपत हुनेलाई बढी युनिट किन दिइयो अनि बढी खपत हुनेलाई कम युनिट किन दिइयो? त्यसकारण त्यो चाहिँ कहिलेकाहीँ अनएक्सपेक्टेड जस्तो अब भनौँ न महामारी आइपरेर बढी हुनु बेग्लै हुन्छ, अरू कुरामा बेग्लै हुन्छ, तर यसलाई चाहिँ एउटा ट्रेन्ड एनालाइसिस पनि गर्नुपर्छ। अहिले स्वास्थ्य सेवा विभागले राखेको स्पेक ब्याङ्क छ विभिन्न हिसाबले, त्यो स्पेक ब्याङ्कले चाहिँ स्पेसिफिकेसनको एनालाइसिस गरेर सूचना राख्छ। त्यस्तै गरी हामीले विवरण तयार गर्दाखेरि पनि यसको एउटा मात्रै उपाय के हो भने विवरण तयार गर्दाखेरि विगतको ट्रेन्ड अनि जस्तो अब बिरामीको सम्भावित ट्रेन्ड यस्ता यस्ता कुराहरूलाई हेरेर त्यसको पछाडिपट्टि जस्टिफाईको एउटा कोलम हुनुपर्छ। कोलम हुन्छ, तिनवटा कोलम हुन्छ, एउटा एक्टिभिटी अथवा आइटम्स हुन्छ, दोस्रोमा चाहिँ क्वान्टिटी हुन्छ, तेस्रोमा चाहिँ वाइ भन्ने जस्टिफाई हुन्छ तेस्रोमा चाहिँ। त्यो तेस्रोमा वाइ भन्दाखेरि पहिलोलाई पनि वाइले एन्सर गर्नुपर्छ, दोस्रोलाई पनि वाइले एन्सर गर्नुपर्छ। हाम्रो अहिलेको समस्या चाहिँ यति मात्रै हो, तर पहिलाको भन्दा धेरै सुधार भएको छ। एउटा दुइटामा वाइको प्रश्न उठ्यो भने यो अटोमेटिकली सुधार हुने विषय हो, यो कन्ट्रोलेबल हो, अनकन्ट्रोलेबल होइन है। यति
सर अनि यो हामी यो अहिले चाहिँ के प्र्याक्टिस गरेका छौँ भर्खरै भने यो अनलाइन 7 दिने नोटिस निकाल्ने, त्यसले गर्दा हामी कहाँ अस्ति म गएको 9 लाखको लागत अनुमान भएकोलाई चाहिँ 3 लाखमा अनलाइनमा आयो त्यो। अब बरु योभन्दा बेटर चाहिँ अहिले हाम्रो प्र्याक्टिस अब यो ऐनमा कतै अनलाइन तुरुन्त गर्ने भन्ने चाहिँ रहेनछ, तर हामीले जे पर्ला पर्ला राम्रो काम गरे परे जवाफ दिन्छौँ भनेर चाहिँ सुरु गरेका छौँ। अब कतिपय चाहिँ त्यसमा पनि परेको छैन, तर त्यो चाहिँ एउटा के हो सर, त्यसको हामीले गर्न मिल्ने नै हो।
यसलाई म्यानेजरियल प्र्याक्टिस मात्रैको रूपमा लिनुपर्ने हुन्छ। यसको चाहिँ जिम्मेवारी म्यानेजरियल डिसिजनले अब गुड फेथमा कसरी गरेको भनेर गुड फेथमा गरेको भन्ने पुष्ट्याइले मात्रै भर पर्छ है। मैले योभन्दा अगाडि समय दिने एउटा म्याद थप सम्बन्धमा एउटा कुरा उल्लेख गरेको छु है, त्यतिखेर त्यो भिडियोमा मैले व्याख्या पनि गरेको छु।
हजुर।
त्यो व्याख्याको सार यहाँ उल्लेख गर्छु। समय चाहिँ सामान्यतया बोलपत्रको लागि 30 दिन र दोहोऱ्याउँदा 15 दिन, जतिचोटि दोहोऱ्याए पनि 15 दिन, एकचोटि दोहोऱ्याउँदा 15 दिन, दोस्रोचोटि फेरि दोहोऱ्याउँदा 7 दिन हुँदैन, 15 दिन है।
हुँदैन।
अनि त्यसपछि सिलबन्दी दरपत्रको लागि पहिलोचोटि 15 दिन, दोस्रोचोटि पनि 15 दिन, त्यसपछि जति गरे पनि 15 दिन, 15 दिनभन्दा घटी हुँदैन।
हजुर। 15 दिन।
7 दिने सूचना भन्ने चाहिँ खुल्ला कानुनले चिन्दैन, विशेष परिस्थिति बाहेक।
बाई।
विशेष परिस्थिति बाहेक, विशेष परिस्थितिमा चाहिँ त्यो 1 दिन पनि चिन्छ, 3 दिन पनि चिन्छ, 1 घन्टा पनि चिन्छ, 7 दिन पनि चिन्छ, जे पनि चिन्छ विशेष परिस्थितिमा। अब रह्यो सात दिने प्रावधान, 7 दिने प्रावधान चिन्ने जम्मा दुईटा कन्डिसन छ। एउटा चाहिँ अन्य पहिलो प्रक्रिया गर्दाखेरि चाहिँ खरिद पुरा हुन सकेन तर अत्यावश्यक भयो भनेदेखि
त्यही हामीले अत्यावश्यक लगाएर गरेको छ।
अत्यावश्यक भयो भन्ने कुराको पुष्ट्याइ भयो र त्यसले त्यो नगर्दाखेरि चाहिँ यो कुराको क्षति हुन्छ भन्ने एउटा प्रावधान छ। त्यस्तो अवस्थामा 7 दिने हुन्छ। त्यो 7 दिनेको दुईटा हाँगा छन्। एउटा हाँगा चाहिँ राज्यलाई क्षति गर्ने अर्को प्रक्रिया पुरा भएको थिएन। दोस्रो प्रक्रिया चाहिँ के भने अन्य विगतमा टेक्निकल इभ्यालुएसन अथवा अरू कुनै कारणले सर्ट लिस्टेड भएको अथवा मौजुदा सूचीमा प्रक्रियागत रूपमा चाहिँ लिस्टिङ गरिएकाहरूमध्येबाट आर्थिक प्रस्तावका लागि मात्रै भन्ने दुईटा हाँगा छन्। यसरी हामीले 7 दिने लगाउनुपर्छ। अत्यावश्यकको आधार लिएर गरेको चाहिँ फेरि त्यो चाहिँ कानुन सम्मत नै हुन्छ है। यति मैले यहाँनिर यहाँसम्मको उल्लेख गरेँ। Thank you Lalji. अब मैले तुलसी सरको हजुरको विचार पक्रेर गरौँ है त। तुलसी सर पहिले अनुरोध गरेँ।
सर सबैमा नमस्कार। सर यो मैले चाहिँ एउटा यसमा विषय राख्न चाहेँ। अब यो यसमा खास विषय चाहिँ यो ऐनको 40को 5मा के भनेको रहेछ भन्दाखेरि त लागत अनुमानभित्र परेको 3 लागत अनुमानभित्र परेको चाहिँ न्यूनतम मूल्याङ्कन दरभाउपत्र छनौट गर्ने भन्छ एकातिर, अनि फेरि नियमावलीको 84को 9को कमा आएर के भन्यो भन्दा त सारभूत रूपमा प्रभावग्राहीको कुरा गर्यो। यो न्यूनतम मूल्याङ्कित र सारभूत रूपमा प्रभावग्राही भन्नेको त्यो विषयलाई पिपिएमले व्याख्या गर्दा पनि लागत अनुमानभन्दा माथि परेकोलाई पनि सारभूत रूपमा प्रभावग्राही मान्न सकिन्छ भन्ने हिसाबले व्याख्या गरेको पाइएको छ। अनि ऐन एकातिर नियमावली अर्कोतिर गएको हो कि भन्ने मेरो बुझाइ हो कि अथवा मैले बुझ्न कोही त्रुटि गरेर सरले यसमा क्लियर गरिदिनुहुन्थ्यो भन्ने एउटा यो जिज्ञासा। अनि अर्को विषय चाहिँ यो यसमा चाहिँ आशयको सूचना निकाल्नु पर्ने भन्ने कहीँ व्यवस्था गरेको पाइँदैन। तर अधिकांशहरूमा चाहिँ हामीले सिलबन्दीमा पनि आशयको सूचना निकालेका पाउँछौँ। अब यो निकालिरहनु पर्ने हो या होइन, अथवा आफू सुरक्षित हुनलाई मात्र निकालेको हो कि के हो भन्ने यो कुरा पनि क्लियर सर्भ हुन चाहे एउटा विषय। अनि अन्तिम एउटा विषय राख्न चाहे, यो यसमा बैङ्क जमानतको कुरा गर्दाखेरि चाहिँ सिलबन्दीमा नगदे पनि राख्न पाइने भन्ने शब्द नि परेको छ, नगदैको कुरा गरेको छ। अनि कसैले खामभित्रै पैसा राख्यो भने पनि उसले त्यतातिर सङ्केत गर्न खोज्या हो या अथवा यता धरोटी मार्फतको नगदको कुरा गर्न खोज्या हो के हो भन्ने कुरा सब क्लियर हुन चाहे मैले यो विषयको लागि।
एकदम एकदम राम्रो विषय, तिनवटा विषय राम्रो उठाउनु भयो तुलसी सर, thank you. पहिलो विषय चाहिँ के हो भने नि, न्यूनतम लागत यो चाहिँ नियमावली कहिले पनि ऐनभन्दा फरक चाहिँ हुन नहुने हो है। त्यसकारण हामीले अहिले सारभूत रूपमा प्रभावग्राही भनेर तल्लोमा भनेको सारभूत रूपमा भनेको लागत अनुमानभन्दा बढी हुँदाखेरि पनि सारभूत रूपमा हुन्छ, त्यसको पुष्ट्याइ हुनसक्छ, जस्तो बोलपत्रमा पनि त्यो कुरा हुन्छ। अनि ऐनभन्दा बाहिर नजाने हुँदाखेरि हामीले के चाहिँ अभ्यासमा के चाहिँ अभ्यास नै छ भने नि, बोलपत्रकैमा पनि लागत अनुमानभन्दा बढी सामान्यतया स्वीकृत गरिँदै गरिँदैन। सामान्यतया बढी स्वीकृत गर्नु पर्यो भनेदेखि सार्वभौमिक रूपमा प्रभावग्राही, सार्वभौमिक रूपमा त्यो लागत चाहिँ बढी होइन भनेर पुष्टि गर्ने तिनवटा आधार भएपछि मात्रै गरिन्छ। मैले यो लागत अनुमानको बारेमा र त्यो मूल्याङ्कनको बारेमा मैले त्यतिखेरको सिरिजमा अलिकति व्याख्या गरेको छु त्यो तिनवटा कन्डिसनहरू। अनि सिलबन्दी दरपत्र चाहिँ सानो किसिमको खरिद भएको हुँदाखेरि सार्वभौमिक रूपमा लागतभन्दा बढी भनेर पुष्टि गर्ने अवस्था त्यति धेरै पनि हुँदैन र ऐनले पनि यो चाहिँ न्यूनतम लागत भनेर एकदमै किटानी गरेको छ। त्यसकारण सिलबन्दी दरपत्रमा चाहिँ लागत अनुमानभन्दा बढीको लागि सार्वजनिक रूपमा बढी लागत होइन भनेर पुष्टि गर्न नलाग्ने भनेर हामीले त्यो नलाग्ने नै अभ्यास छ। अनि यो चाहिँ अलिकति नियमावली बनाउँदाखेरि थोरै कमी कमजोरी भएकै जस्तो महसुस हुन्छ, किनभने ऐनको आशय आधारमा मात्रै नियमावली र नियमावलीको आधारमा मात्रै अरू प्रक्रियागत डकुमेन्ट्सहरू बनाउनु पर्ने हुन्छ। यस्तै गरी एउटा प्रक्रियागत डकुमेन्ट्समा पनि ऐन र नियमभन्दा फरक भएको एउटा विषय छ। अहिले म पछिल्लो चरणमा ठुल्ठुला केही टेन्डरहरूमा परेको समस्या पनि देख्छु र अनि मिलोमतो गर्ने केही निकायहरूले पनि एकदमै त्यो आफ्नो अनुकूल अनुसारको व्यवसाय नहुँदाखेरि टेन्डर रद्द गरेको, मिलोमतो गरेको पनि एकदम देख्छु। त्यसको एउटा मात्रै फन्डामेन्टल कारण ठाउँ कहाँ छ भने स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट्समा employer can Reject the bids in any time अथवा विदाउट कन्डिसन भनेर राखिएको छ है। त्यो कन्डिसन विदाउट कन्डिसन भनेर राखेकोमा चाहिँ त्यो चाहिँ खरिद ऐनकै प्रावधानको विपरीत हुन्छ, तर त्यही प्रावधान टेकेर चाहिँ अधिकांश टेन्डर रद्द गरिएको छ। अधिकांश टेन्डर, त्यो अधिकांश टेन्डर रद्द गर्नेमा कतिपयमा चाहिँ प्राविधिक त्रुटि देखाएर रद्द गरिएको विषय ठिकै हुन्छ, ठिकै छ, तर थुप्रैमा चाहिँ आफू अनुकूल व्यवसायी योग्य नहुँदाखेरि गरिएको कुरा चाहिँ त्यसरी पछिल्लो प्रक्रियाले यस्तो रुम दिनु चाहिँ त्यति उचित होइन, यो एउटा त्रुटि हो जस्तो लाग्छ मलाई पनि। र तपाईँले पनि अहिले यहाँ प्रश्न उठाउनु भयो, लगभग 3 वर्ष अगाडिदेखि यो खरिद ऐन र नियमावलीमा विभिन्न 54वटा चाहिँ प्रावधानहरू इम्प्रुभ गर्नुपर्छ भन्ने देखिएको मध्येको यो एउटा प्रावधान पनि हो। सिलवन्दी दरभाउपत्रमा अरू पनि केही प्रावधानहरू छन्। अब दोस्रो यहाँले उठाउनु भएको प्रश्न आशयको सूचना। आशयको सूचना दिनुपर्छ भन्ने प्रावधान चाहिँ सिलवन्दी दरभाउपत्रमा छैन। त्यसैले मैले अघि एउटा हामीलाई परेको व्यवहारिक समस्या चाहिँ उजुरी बाजुरीका कारणले निर्णय प्रक्रिया लम्बिन्छ, कसरी समाधान गर्ने होला, एकदम स्पष्ट प्रावधान छैन भनेर मैले व्यवहारमा उठाएको पनि यही प्रश्न हो। यही प्रश्न के हो भने मूल्याङ्कन गरिसके 15 दिनभित्र निर्णय गर्नुपर्छ, निर्णय गरिसकेपछि 7 दिनभित्र सम्झौता गर्न आउन भनेर सूचना दिनुपर्छ। त्यो सूचना दिएको चाहिँ अब कानुन यस्तो छ भनेको यही कारणले गर्दाखेरि चाहिँ जटिलता, व्यवहारमा जटिलतामा फसिएको छ। अनि त्यो सूचना दिएको कुरा चाहिँ यसलाई छनौट गरियो भन्ने कुरा अरू प्रतिस्पर्धीलाई पनि जानकारी गराउनुपर्छ, गराइन्छ। अब त्यति बिचमा मानौँ आज त्यहाँ निर्णय भयो, सम्झौता गर्न आउनुहोस् भनियो, भोलिपल्ट नै सबै कागजात पुरा गरेर सम्झौता गर्ने पक्ष सम्झौता गर्न आउनुभयो, सम्झौता भयो, गयो भने त्यसको पछिपल्टको दिन अथवा त्यो समय सहित तिमी गुनासो लिएर आयो भनेदेखि अब खरिद के हुने, अब विवाद के हुने, यो प्रक्रियागत रूपमा चाहिँ हामीलाई कठिनाइ हुने देखिन्छ। त्यसैले यो आशयको सूचना प्रकाशन गर्नुपर्ने प्रावधान नहुँदा नहुँदै पनि, स्पष्ट प्रावधान के अरे त्यस्तो इम्पोज प्रावधान नहुँदा नहुँदै पनि चाहिँ आशयको सूचना निकाल्ने, आफू सेल्फ सुरक्षित हुने प्रयोजनको लागि निकालेको देखिन्छ। तपाईँले भनेको एकदमै ठिक हो। आशयको सूचना निकाल्नुपर्ने व्यवस्था चाहिँ सिलवन्दी दरभाउपत्रका लागि गरेको छैन। निर्णय गरेपछि एकचोटि अर्को प्रक्रियामा गएको छ। थप प्रक्रिया पुरा गरेको कुरालाई अन्यथा मानिन्न पनि भएन, भनेको पारदर्शी प्रक्रिया अवलम्बन गर्न खोजियो नि त। त्यसैले त्यो खोजिएकोमा थप म प्रक्रिया पुरा गर्छु भनेर कुनै निकायले आशयको सूचना निकाल्यो भने ए तैँले निकाल्नै पाउँदैनस् भनेर भन्न पनि हुँदैन। आफू सुरक्षित हुन गरिएको अभ्यास हो। तपाईँको बुझाइ एकदमै ठिक हो। अब ब्याङ्क जमानत तेस्रो छ, ब्याङ्क जमानत नगदै आए के हुन्छ भन्ने हो। सामान्यतया ब्याङ्क जमानत भनेको चाहिँ पैसा हुँदैन, क्यास चाहिँ भनेको यो त लिक्विडिटी एसेस भनेको क्यास भनेको त कारोबारमा संलग्न हुने हो, स्रोत हो। अब म कारोबारमा संलग्न हुने स्रोत नै जम्मा गर्छु भनेर कसैले क्यास जम्मा गर्छ भने त्यसलाई रोक्नु चाहिँ पाउँदैन। तर त्यसो गर्दाखेरि त्यो व्यवसायको व्यावसायिक इफिसियन्सी देखिँदैन, ऊ चाहिँ इफिसियन्ट होइन भन्ने देखिन्छ। त्यस्तो अवस्थामा ब्याङ्क नगद जम्मा भएको अवस्थामा त्यसलाई धरौटी होइन, त्यो जमानत प्रयोजनको लागि नगदै राखेको छ भने जमानतै चाहिँ नगदै भनेर गर्नुपर्ने हुन्छ। अब यस्तो अवस्थामा खाममा नै अहिले पछिल्लो चरणमा जमानत मैले सानोतिनोमा लिलाममा चाहिँ अलि बढी देखिराखेको हुन्छु, तर अर्कोमा चाहिँ त्यसरी देखिएको हुँदैन। त्यस्तो अवस्थामा आफूले त्यसको चाहिँ यो जमानत भनेर क्यासलाई चाहिँ डिपोजिट गरेर प्रक्रिया अगाडि बढाउँदा कुनै कुराको कमजोरी चाहिँ हुँदैन। ब्याङ्कमै गएर ब्याङ्क यो स्टेटमेन्टै बनाएर लिएर आइज भनेर भनिराख्नुपर्ने अवस्था चाहिँ हुँदैन, किनभने स्रोत नै कार्यालयमा आइसक्यो। तर यो चाहिँ आफैमा व्यवसायिकै लागि चाहिँ इनइफिसियन्सी हो, त्यसरी बुझ्नुपर्ने हुन्छ है। त्यसकारण नगदै आयो भने पनि त्यस्तो नगद आयो भनेदेखि त्यसलाई प्रक्रिया, सामान्य प्रक्रिया पुरा गरेर त्यही प्रयोजनको लागि जमानत हो भनेर त्यसलाई चाहिँ धरौटी खातामा त्यो जमानतको रूपमा राखिदियो भनेदेखि त्यसले केही समस्या हुँदैन। तुलसीजी, मैले यति भने ठिक। यो भनाइमा तपाईँको केही पूरक भनाइ छ तुलसीजी?
होइन, ठिक छ सर, ठिक छ।
ल है त, ल अब टीका शर्मा सर, म अब हजुरलाई अनुरोध गर्छु। अहिले सुनियो सर।
ए होइन सर नमस्कार। यो तुलसी सरले भनेकै लाइनमा हो। यो सामान्यतया सिलबन्दी दरबार पत्रकोमा 3वटा एप्लिकेसन पर्नुपर्छ पहिलो नोटिसमा, होइन सर? अनि दोस्रो तह गर्दाखेरि 3वटा भन्दा कम आए पनि हुन्छ भन्ने हो। तर पहिलो तहमा 3टा नोटिस, 3टा सिलबन्दी दरभाउपत्र आइसकेपछि त्यो सिलबन्दी दरभाउपत्र चाहिँ मूल्याङ्कन चरण, विभिन्न चरणमा सबै रूपमा योग्य भएपछि अनि योग्यहरू मध्येबाट जो चाहिँ अब सार्वभौमिक रूपमा योग्य छ र लोएस्ट बिडर त्यसलाई छान्ने भन्ने बुझिरहेको मैले होइन। तर यो हाम्रो कतै कतै चाहिँ इभ्यालुएसनको क्रममा चाहिँ तिनवटा मध्येमा तिनवटा निवेदन परेको थियो दरभाउपत्र पहिला, तर इभ्यालुएसन गर्ने क्रममा चाहिँ केही कति कारणले एउटा चाहिँ योग्य भएन, अब फर्दर इभ्यालुएसनमा लान योग्य भएन भनेपछि त्यस्तो अवस्थामा पनि दुईटाबाट मात्रै एउटा छान्न नसकिने भन्ने मेरो बुझाइ हो। यसमा के हो सर? यसमा चाहिँ
सरको बुझाइ जस्तै हो। अहिले यतिखेरसम्मको कानुनले दुईटा मात्रै योग्य भएपछि त्यो चाहिँ फेरि रिटेन्डर प्रस्तावमै गयो।
यो त्यही त तिनवटा चाहिँ पर्नुपर्ने हो, तर तिनवटा पनि सबै रूपमा योग्य भएपछि योग्य मध्येबाट बल्ल एउटा छान्ने हो। केही गरी एउटा भएन भने भएन।
हो, त्यही कुरा अघि मैले हो अघि मैले प्रस्तुतिकरणमा पनि त्यो कुरालाई दोहोऱ्याएर चाहिँ त्यो हाइलाइट पनि गरेको छु। त्यो तिनवटा नै आवश्यक पर्छ।
ए हस्। अनि एउटा तुलसी सरको थोरै कुरा मलाई पनि त्यसमा एउटा चाहिँ परिरहेको कुरा, हामीले यसमा चाहिँ इन्टेन्सन लेटर जारी गर्दैनौँ, एलओए जारी गर्छौँ।
अच्छा
एलओए जारी गरिसकेर 3 दिन 10 7 दिनभित्रको नोटिसमा 2 दिनभित्रमै आए पनि सम्झौता गरिन्छ। त्यसको पछि पनि कसैले उजुरी गर्यो भने त्यस कार्यालयले जे डिसिजन दिन्छ उसलाई जे दिन्छ त्यही नै अन्तिम हुन्छ। अरू चाहिँ बिडिङ डकुमेन्टको जस्तो यति पैसा राखेर माथिल्लो निकायमा फेरि जाने भन्ने प्रावधान नभए हुनाले त्यही कार्यालयले दिएकोलाई मान्ने भए हुनाले त्यसमा चाहिँ लेटर अफ इन्टेन्सन जारी नगर्दा पनि हुन्छ, गरेको छ भने राम्रै भन्ने मेरो बुझाइ हो है सर। यसमा के छ सरको? यति हो मेरो।
सर, लेटर अफ इन्टेन्सन जारी गरेकोमा अन्यथा भएन अघि, अनि जारी गर्नुपर्छ भन्ने प्रावधान छैन अघि, जारी गर्नै पर्छ भन्ने कम्पल्सन प्रावधान छैन अघि।
हजुर छैन।
हो, त्यही कारणले गर्दा अघि मैले व्यवहारमा देखिएको समस्या भनेको के हो भने कतिपय कार्यालयले जारी नगरिकन प्रक्रिया अगाडि बढाउनुहुन्छ है। अनि प्रक्रिया अगाडि बढाइसकेपछि सम्झौता गरिसकेपछि अर्को असन्तुष्ट पक्ष आएर अलिकति अवरोध गर्ने काम हुन्छ होइन। हो, यसलाई चाहिँ यो एउटा कानुनी सुधारको बाटो हो भनेर उल्लेख गर्न खोजेको। अनि यस्तोमा यसको प्रक्रिया यस्तो हुन्छ भनेर हामीले प्रक्रिया नै कानुनमा लेखिदियो भनेदेखि त्यो कुनै समस्या हुने विषय थिएन। अब बाई डिफल्ट लले चाहिँ सम्झौता गरिसकेपछि फेरि अब त्यो सम्झौतालाई रद्द गर्न मिल्यो। यतिखेर अहिलेको अवस्थामा त्यसरी सम्झौता गरेको म्यानेजरियल डिसिजनको प्रोटेक्सन चाहिँ कानुनले गर्यो नै, तर कार्यान्वयन गर्दाखेरि अवरोधहरू चाहिँ सिर्जना हुने भए व्यवहारमा चाहिँ त्यस्तो भयो। यति एउटा के भने यो सिलबन्दी दरभाउ पत्र भनेर राखिएको शब्द नै अलिक यसको कारणले पनि हामीलाई कठिनाइ भयो। त्यसकारण यसले चाहिँ खुल्ला प्रक्रिया होइन भन्ने इन्डिकेट गर्छ यो शब्दले चाहिँ, यसरी शब्दले। त्यसकारण यसलाई चाहिँ खुल्ला सिलबन्दी दरभाउ पत्र भन्न सकिएको भए अझ राम्रो हुन्थ्यो होला। ओपन सिल भनेर त्यसरी भन्न सकिएको भएदेखि त्यसले चाहिँ अझ हामी सबैको बुझाइलाई स्पष्ट हुन्थ्यो। अनि यो चाहिँ अलि यसको सानो प्रक्रियागत व्यवस्थापनमा जसरी अहिले हामीले क्याटलग सपिङको लागि चाहिँ कार्यविधि भन्यौँ, सिलबन्दी दरभाउ पत्रको पनि कार्यविधि भनेर अथवा प्राविधिक मार्गदर्शन टेक्निकल नोट्स भनेर जारी गरिदिन सक्ने त्यस्तो जारी भएको भएदेखि चाहिँ यस्तो सानातिना कामहरू व्यवस्थित हुन्थे। अनि सोझै खरिदलाई चाहिँ अब अहिले सोझै खरिद र सिलबन्दी दरभाउ पत्रमा सिलबन्दी दरभाउ पत्रमा पनि सिल्ड बन्दा नै आउनुपर्छ, यो चाहिँ खुल्ला सूचनाको माध्यमबाट। अनि सोझै खरिद पनि हाम्रोमा सोझै खरिद छैन, यो चाहिँ सपिङ छैन। हाम्रोमा के छ भने यो चाहिँ सिल्ड प्रपोजलहरू ल्याउनुपर्छ, कम्तीमा 3वटा सिल्ड प्रपोजल ल्याउनुपर्छ। अनि त्यो कम्तीमा 3वटा सिल्ड प्रपोजल ल्याएर त्यो मध्ये अनि टेक्निकली योग्यहरूमध्ये नै अनि त्यसपछि लोएस्ट बिडिङ प्रपोजल नै हामीले। अब म केशव सर हजुरको विचार सुनेर अनि आजको कार्यक्रमको अन्तिममा जान्छु। पहिला केशव आचार्य सर।
हस् सुभाष सर, धन्यवाद। हजुर लगायत सबै साथीहरूलाई चाहिँ नमस्कार। यो मैले खास यो हाम्रो सार्वजनिक खरिद नियमावलीको नियम 48मा स्पष्ट 20 लाखदेखि माथि भनेर भनेको छ, 2 करोडसम्म 3000 भनेको छ होइन सर? यो यसको शुल्क यो फारमको अथवा बिडिङ डकुमेन्ट्सको। अब यो सिल कोटेसनमा चाहिँ अघि सरले पनि एकदम एकदम स्पष्ट पारिदिनु भयो, त्यसको लागि सरलाई धन्यवाद। यो एक किसिमको खुल्ला नै हो, किनभने स्थानीय पत्रिका या राष्ट्रिय पत्रिकामा निकाल्नु पर्ने भनेको छ भनेपछि त यो हो। अब साथीहरूले कतिपय स्पेसल्ली यो पालिका तहमा चाहिँ उहाँहरूले नोटिस खुल्लामा हामीले निकालेको हुनाले 3000 भनेर त्यसको प्राइस चाहिँ 3000 तोकेको देखिन्छ के सर। धेरै ठाउँबाट चाहिँ यस्तो 3000 तोक्न मिल्छ सर भनेर धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ, व्यवसायी साथीहरूले पनि होइन, कतिपय त पालिकाको साथीहरूले पनि सोध्नुहुन्छ गर्न मिल्छ कि मिल्दैन भनेर। अब मेरो विचारमा त 1000 भन्दा माग्न नहुने हो, 20 लाखभन्दा मुनिकोमा, किन स्पष्ट सार्वजनिक खरिद नियमावलीको नियम 84ले स्पष्ट त 1000 भनेको छ। यसमा सरको विचार एउटा सुन्न चाहेँ होइन हजुर। अर्को चाहिँ टिका सरकोमा अघि सरले स्पष्ट पार्नु भएको छ, अघि टिका सरले एउटा भन्नुभयो नि, खास दुईवटा, एउटा तिनवटा परेन भने पहिलो चरणमै त्यो रद्द भयो, अब त्योभन्दा फर्दर हेर्नै परेन, कमसेकम तिनवटा त पर्नै पर्यो। मान्नुहोस् 6वटा या 7वटै पर्यो भने पनि इभ्यालुएसनको क्रममा चाहिँ तिनवटा कमसेकम चाहिँ रेस्पोन्सिभ भएन भने रद्द हुने भयो। त्यसलाई समय लाग्ने हुनाले तिनवटालाई सुरुमै तिनवटा परेको छैन भने फ्याँक्न मिल्ने गरी नियमावली लेखेको देखिन्छ सर। हस्, धन्यवाद हजुर, यति हो मेरो कुरा अहिले।
ओके सर, हजुरको सबै भनाइ एकदमै ठिक छन्।
हजुर
मैले हजुरले भनेको कुरा सबै मिलेको छ। यसैमा थप जोड्न मात्रै चाहेँ, यो बिड फी चाहिँ 3000 र यो 5000 चाहिँ बोलपत्रको लागि मात्रै हो, अनि 1000 मात्रै हो। सिलबन्दी दरपत्र चाहे खुल्ला रूपमा, यो त खुल्ला नै गर्ने हो नि, त्यसकारण 1000 मात्रै हो अहिलेसम्मको प्रावधानले। त्योभन्दा बढी लिएको कारणले त्योभन्दा बढी स्वीकार्य चाहिँ हुन्छ, तर 1000 कसैले जम्मा गर्नुभएको छ भनेदेखि मैले 5000 3000 मागेको थिएँ, अर्कोले 1000 मात्रै जम्मा गर्यो, त्यसकारण मेरो पुगेन, सूचनाको शर्त अनुसार पुगेन भनेर फेल गर्न चाहिँ मिल्दैन। मैले यहाँ केशव सर, मैले एउटा कुरा एकदम यो चाहिँ क्लियर गराएँ।
हस्, धन्यवाद सर। हस् हजुर हजुर
थुप्रैले अहिले केसहरू, धेरैवटा केसहरू यसरी आउनुभएको थियो। के धेरैवटा केसहरू के लिएर आएको थियो भने सूचनामा 5000 लेखिएछ, 3000 लेखिएछ, लेखियो, अनि आफ्नो अफिसलाई नै बढी कमाइ हुन्छ नि भनेर तिर्छन् नि भनेर लेखेको हो भन्नुहुन्थ्यो क्या है। अनि हामीले सूचनामा अथवा बोलपत्र कागजातमा 3000 चाहिन्छ भन्दा भन्दै 1000 पेस गर्नलाई कसरी पास गर्ने, फेल गर्ने भन्ने दुईटा धार भयो, धार छ। त्यसकारण यस्तो अवस्थामा त्यो 1000 तिर्नेलाई फेल गर्नु चाहिँ गैर कानुनी हुन्छ, कानुनी विपरीत हुन्छ। बरु अब त्यो 1000 वालालाई 3000 चाहिँ ट्रिट गर्नु नै पर्छ, किनभने मूल कानुनले नै दिएको कुरालाई चाहिँ कार्टेलिङ गरेर अरू थप प्रावधान राख्ने मिल्दैन है। अब यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ अब अर्कोले 3000 तिर्नेले मेरो पनि 2-2 हजार फिर्ताले भनेर माग्दै आयो भने के गर्ने भन्ने हो। अब यो चाहिँ व्यवहारमा नै अब आइसकेको राजस्व फिर्ता गर्न त्यति सजिलो हुँदैन, त्यही प्रक्रिया त्यसै गरी जानुपर्छ। 1000लाई आउट गर्न चाहिँ मिल्दैन है, 1000भन्दा बढी चाहिँ सामान्यतया माग्ने पनि होइन। मैले यो चाहिँ हजुरले उठान गरिसकेपछि मलाई त्यो 3-4वटाले यो समस्या लिएर एक महिनाकै बिचमा 3-4वटाले मूल्याङ्कनको क्रममा यो समस्या लिएर आउनुभएको थियो है। यति मैले निवेदन गरेँ है त। अब सर म्याम, हस्, धन्यवाद सबैलाई।
हस्, धन्यवाद सर। हस्।
अब सर म्यामहरूको त्यत्रो धेरै अरू जिज्ञासा छ जस्तो छैन। यहाँ एमके मण्डल सरले घर बहाल सम्बन्धी अन्तर्क्रिया गराइदिनु हुन अनुरोध छ भनेर भन्नुभएको छ। यो अब कुनै एउटा सिरिजमा हामीले यो पनि विषयलाई ध्यान दिउँला। यो सुझावको लागि एकदमै धेरै धन्यवाद। र अब म यति भइसकेपछि सबैलाई आभार व्यक्त गर्दै अब कार्यक्रमको अन्तिममा जाने अनुमति चाहन्छु। आजको यो कार्यक्रम हामीले विषयवस्तु सानो तर सिलबन्दी दरभाव पत्रमा धेरै समस्याहरू, धेरै जटिलताहरू भोगिएको छ। सिलबन्दी दरभाव पत्र मार्फत खरिद गर्न यो बोलपत्र जस्तो सजिलो छैन। अलिकति मात्रै समस्या आयो भने, समस्या आएन केही फरक पर्दैन, समस्या अलिकति मात्रै समस्या आयो भनेदेखि सिलबन्दी दरभाव पत्रको प्रक्रियाबाट निर्णयलाई बिट मार्नको लागि निकै नै जटिलता हुन्छन्। त्यसैले बोलपत्रमा धेरै प्रक्रियागत व्यवस्थापनहरू, टेक्निकल गाइडलाइन्सहरू धेरै प्राप्त हुन्छ। त्यसैले त्यो क्षेत्र नै सजिलो छ। मैले यति निवेदन गर्न चाहन्छु र आजको यो छलफलले सिलबन्दी दरभाव पत्रको प्रक्रियागत व्यवस्थापनको चिरफार गर्न केही हदसम्म मद्दत पुग्यो होला भन्ने अपेक्षा गर्दै आजको यो कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्ण श्रद्धेय सर म्यामहरूप्रति आभार व्यक्त गर्दछौँ र अब छिटै यो कार्यक्रमको भिडियो पनि सार्वजनिक गर्ने नै छौँ। यति भनेर हजुरहरूसँग बिदा हुन चाहन्छु र आजको कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्, सबैमा सादर नमस्कार, शुभरात्रि।
नमस्कार।